माया लाग्दैन।
तपाईँ मेरो बेबी बोय हो, तर छप्पी सप्पी चाहिँ नदिउँ के, पप्पी त दिइसक्यो।
के हुन्छ, पप्पी दियो छप्पी दिन के हुन्छ झन्।
अनि बेबी यता आऊ भनेर ओठमा चुप्पा खाने भन्दा नि बेबी यता आऊ भनेर निधारमा चुप्पा खाने मान्छे मलाई सही लाग्छ क्या।
यस, त्यही खुसियालीमा गर्छु म।
बेबी बोय सन्चै हुनुहुन्छ?
यस, सन्चै छु, तिमी सन्चै छौ? यहीँ ढल्छु होला हौ, यहीँ ढल्छु होला के।
ए जानुपर्छ क्या अब हामी छुट्यौँ क्या, प्लिज है, प्लिज। नमस्कार, मेरो नाम रिता कार्की उर्फ नोरिता गेमिङ। हजुरहरूले त चिन्नै भयो होला। गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने चाहिँ यो सोमा जति पनि आए गफ दिए अनि गए। अब मैले सोचेको जस्तो केटै भेटेन होइन, अझै पनि खोजी जारी छ। एकदमै सोझो, एकदमै ह्यान्डसम, एकदमै चटपट मसला जस्तो हरेक कुरामा फिट हुने केटा खोज्दैछु। यदि कोही हुनुहुन्छ भने म खाली छु, प्लिज स्वागत गर्न चाहन्छु मेरो यो लाइफमा। Thank you so much. नमस्ते।
ओहो नोरिता,
ऐ है, के छ?
मेरो एकदम ठिक छ। तिमी कति राम्री भएकी रहेछौ है।
कस्तो दिन प्रतिदिन जतिवटा केटा भेट्दै गयो त्यति राम्री हुँदो रहेछ म त है।
अब केटाहरूले तिमीलाई किन भयो नि त केटाले
मलाई अर्को केटा चाहियो क्या, रोमान्टिक धेरै भयो, अलिकता ठिकठाकै मेरो लेभलको चाहियो क्या रोमान्टिक पनि।
तिमीलाई सोझो चाहियो, मलाई थाहा छ के
सोझो पनि चाहिएको अनि त्यस्तो पनि चाहिएको, दुइटै चाहिएको के।
तिम्रो इसारामा नाच्नु भने त्यस्तो केटा मैले ट्वाक्कै ट्वाक्कै तिम्रै लागि हुन्छ भनेर मैले रेडी गरेर राखिदिएको छु।
नाच्नु पर्यो, म भएपछि कोही नपरोस् क्या उसलाई।
मलाई 5 मिनट देऊ समय, त्यो केटालाई म तिमीसँग डेटमा राखिदिन्छु।
आइसकेको छ?
ल्याइसकेको छु 5 मिनट।
कस्तो छ?
मलाई एकदम ह्यान्डसम छ, सोझो छ, ह्यान्डसम भन्दा नि दारी जुङ्गा टक्क पालेको, लाउरे होला जस्तो छ है।
अस्ति नैको भन्दा चाहिँ ह्यान्डसम चाहियो नि फेरि। ओभर। कसरी थाहा भयो तपाईँलाई मलाई सोझो मनपर्छ भनेर? सोझो मनपर्छ भने कसरी थाहा भयो तपाईँलाई?
अनि कुरा मैले गरेँ नि त, सोझो छ, इमान्दार छ, तिमी ढुक्क भएर बस,
रोमान्टिक पनि हुनु पर्यो त साथसाथमा।
एकदमै रोमान्टिक छ।
तिनटै कुरा एउटै केटामा भयो भने चाहिँ कसम केही पनि चाहिँदैन कि।
अहिलेसम्म त्यो केटा कोही केटीसँग लभै परेको छैन, त्यो अहिलेसम्म कुनै केटीसँग फिजिकल पनि भएको छैन, एकदम सोझो।
भर्जिन हो?
यस is virgin है। ओके ल
ल धन्यवाद तपाईँलाई धेरै धेरै होइन।
ल ल ल ओके ल ल हस् ल,
ल thank you so much है, प्लिज।
नमस्कार, मेरो नाम उत्तम ताम्राकार, म धनगढीबाट। म यो म्याच मेकिङ सोमा एउटा राम्रो जीवनसाथीको खोजीमा आएको छु। स्कुल कलेजहरूमा पनि एउटा राम्रो केटी पनि भेट्न सकेन मैले, एकदम राँडो छु म अहिलेसम्म। त्यसैले यो म्याच मेकिङ सोको एकदम आशा लिएर आएको छु, एउटा राम्रो केटी भेट्छु भन्ने धेरै धेरै आश छ मलाई। धन्यवाद। नमस्कार सर, ठिकै छ, हजुरको के छ?
एकदम नमस्ते। के छ खबर?
मलाई एउटा गजबको केटी चाहियो कि।
कतिको गजब चाहियो? केटी भनेको खेलाउनु हो। मैले एउटा केटी तिम्रो लागि रेडी गरेको छु। यो फर्स्ट एन्ड लास्ट केटी हो, योभन्दा अरू केटी मैले गर्न सक्दिनँ।
हो र?
यदि यो केटीसँग तिमीले लभ गर्न सक्यौ, रोमान्स गर्न सक्यौ, बिहे गर्छौ भने गर, घर जम गर, नभए योभन्दा अर्को केटी म तिम्रो लागि खोज्नै सक्दिनँ। तिमी जहाँबाट आएको त्यहीँ फर्क, धनगढीबाट आएको धनगढी फर्क, म त्योभन्दा अरू केही काम गर्न सक्दिनँ है। अहिले जाँदै गर्नु, त्यहाँ लोकेसनमा कन्ट्री साइडमा छ केटी बसिरहेको, त्यहाँ जाने, त्यो रेस्टुरेन्टमा जाने, केटीसँग गफ गर्ने, रोमान्स गर्ने अनि लभ गर्ने है त।
हस्, Very very excited.
ल तिमी चाहिँ कति एक्साइटेड छौ, जाऊ ल ल ल ल ओके है, ल जाऊ तिमी, ल ल ओके ल हस्।
तपाईँलाई एकदम धन्यवाद, भेरी एक्साइटेड। हस् हस् सर, जान्छु। हस्।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
अनि के छ त?
सन्चै हुनुहुन्छ?
सन्चै छु। कस्तो क्युट देखायो कि।
अभि मलाई
अँ के यसमा कस्तो दामी
अरू के के दामी लाग्यो?
स्माइल, हेयर स्टाइल पनि दामी छ।
अरू
आँखा चाहिँ खतरा फेरि हेरिरहेको।
नसालु छ?
नसालु कि एकदम एकदम धेरै ढल्छु होला हो।
नसा लाग्यो? कति लाग्यो? एनिवेज, तपाईँको बारेमा भन्नु न।
मेरो नाम चाहिँ उत्तम ताम्राकार, मान्छे उत्तम, नाम जस्तै मान्छे पनि छु। नाम उत्तम जस्तै, यस खतरा झन्, नाम उत्तम जस्तै मान्छे पनि उत्तम, अति उत्तम छु।
नामभन्दा चाहिँ इन्ट्रोडक्सनमा चाहिँ खतरा जोसिनु भएको।
आफ्नो तारिफ त गर्नुहुन्न है।
अनि मतलब अब आफ्नो बारेमा भन्दाखेरि चाहिँ तपाईँ क्या जोसिनु भयो नि, अघि पछि पनि जोसिनुहुन्छ कि
होइन होइन, त्यस्तो होइन, म एकदम इनोसेन्ट नै हो कि।
इनोसेन्ट नै हो?
हो,
जाँड चुरोट रक्सी केही खानुहुन्न?
त्यस्तो त खान्न केही होइन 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 होइन, त्यस्तो होइन, खाँदै खान्न म चाहिँ।
सुरु सुरुमा त खाँदिनँ भन्छ, फेरि मान्छे त हो। फेरि कहिले कहिले गाँजा साँजा फुक्ने त्यो छैन नि।
होइन, त्यस्तो छैन, त्यस्तो छैन, एकदम एकदम।
ताम्राकार भन्नुभयो कास्ट पनि फर्स्ट टाइम सुनेको। अब म यहाँ काठमाडौँमा पहिलाबाट बसिरहेको हो होइन। अब मैले ताम्राकार चाहिँ मैले महल सुनेको थिएँ क्या, तर मैले अहिले चाहिँ कास्ट सुन्दाखेरि चाहिँ के फिल भयो भने त त्यो त कुनै कास्टबाट चाहिँ बनाएर रहेछ महल भनेर चाहिँ थाहा भयो।
ए नाइस नाइस, मिसेस रोनिता ताम्राकार, कस्तो मिलेको है।
हेरेको हेरे हुनुभयो त नरिता ताम्राकार।
या हो, मिल्यो
हाँस्यो भनेर चाहिँ माइन्ड नगर्नु। मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म गेमर हो, पब्जी मोबाइल खेल्छु, साथसाथै स्ट्रिम पनि गर्छु, टुर्नामेन्टहरू पनि म त्यहाँनिर पनि भाग लिएर आउँछु।
वाउ, मलाई मनपर्छ गेमर त एकदम मनपर्छ नि मलाई।
हजुर हो,
पब्जी फेरि मनपर्छ एकदम।
मन मात्रै पर्छ कि खेल्न पनि आउँछ?
खेल्न त अलिअलि खेल्छु है, त्यस्तो च्याम्पियन चाहिँ होइन,
एउटा गनको नाम भन्नु त अनि पत्याउँछु।
यस्तो हो होइन।
कन्फ्युज हुनुभयो।
अब त्यस्तो च्याम्पियन होइन, कहिले काहीँ खेल्ने हो त्यस्तो।
जब मैले उत्तमलाई देखेँ अनि ऊ त एकदम सोझो इनोसेन्ट, मैले खोजेको जस्तै रहेछ क्या, एकदमै राम्रो लाग्यो मलाई। तपाईँको बारेमा भन्नु, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ एउटा क्यामेरा पसल हुन्छ नि,
हजुरको पनि पसल छ?
नै पसलमा चाहिँ अहिले काम गरेर हो।
ए तपाईँ वर्कर हुनुहुन्छ, ओनर चाहिँ होइन?
मतलब
हजुर, बिस्तारै।
ओनर अब बिस्तारै प्रोसेस हुँदैछ होइन।
हजुर, मेहनत जारी छ भन्नु न।
एकदम स्ट्रगल चाहिँ एकदमै भइरहेछ है,
मलाई नि स्ट्रगल गर्ने केटाहरू चाहिँ एकदमै बुझ्ने त्यस्तो लाग्छ क्या।
एकदम
अब उनीहरूले दुःख बुझेको हुन्छ कसरी, अब आफू जिरोबाट हिरो हुनलाई त टाइम लाग्छ नि त, अनि बुझेको हुन्छ जस्तो लाग्छ।
हो, टाइम लाग्छ नि त,
त्यही हो।
बुझेको हुन्छ एकदम एकदम
I hope तपाईँ पनि बुझ्ने हुनुहुन्छ होइन?
बुझ्छु म, बुझ्ने प्रयास गर्छु होइन।
हजुर,
आफ्नो पार्टनरको हरेक कुरा दुःख सुखमा साथ दिन रेडी छु म। मलाई पनि बुझिदियोस् होइन, मलाई बुझिदियोस्, म पनि बुझ्छु नि त।
एकअर्कालाई चाहिँ बुझ्नु पर्यो।
एकअर्कालाई बुझ्नुपर्छ एकदमै है।
हजुर,
तर हेर्दाखेरि त नजरमा नजर जाला जस्तो छ, नसा लगाइसक्यो मलाई साँच्ची।
नमात्नु है।
कस्तो आँखा हो कि यस्तो नसालु आँखा है।
अरू के के नसालु लाग्यो तपाईँलाई?
नसालु आँखा नै हो मेन त होइन, नजरले हो नि त मान्छेलाई।
हजुर, हुन त तपाईँ पनि अब आउँदाखेरि चाहिँ अलिकता सोचेको थिएँ कि ए यस्तो फुचुफुचे मान्छे भनेर होइन।
सान्टी
लाइक तपाईँको हाइट कति हो? क्या गेस?
6-7 हो। वा कस्तो मिलेको है गेस, वा
त्यही त हेरेँ होइन, अनि यस्तो हेरेँ हो कि हो कि जस्तो लाग्यो होइन। तपाईँले आफैले सोध्नुभयो नि त। अनि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको दारी चाहिँ त्यो हुन्छ नि, त्यो के भन्छ यो हिरोहरूको हुन्छ नि, लाइक साउथ इन्डियन मुभिजमा हुन्छ उनीहरू। नेपालमा त त्यस्तो खासै दारी चाहिँ नराखेको मान्छेले राख्दैन नि त, राख्न राख्छन् तर अलि लिमिटमा। तपाईँले त्यस्तो त्यस्तै लाग्यो क्या मलाई चाहिँ, अलिकति ज्यानसान भएको भए चाहिँ अलिक बवाल हुन्थ्यो अझै।
Thank you. उसलाई म साउथको हिरो जस्तो लाग्छ अरे। हो, म साउथको हिरो जस्तो देखिन्छु, तर म साउथको हिरो होइन, तिम्रो लाइफको हिरो बन्न चाहन्छु। के तिमी राजी छौ नोरिता?
तपाईँको नाम के भन्नुभयो बिर्सेँ मैले?
उत्तम उत्तम, yes of course.
अति उत्तम। Okay, that's great, राम्रो लाग्यो तपाईँसँग। मतलब एक्सपेक्टेसन चाहिँ के थियो भने मेरो हुन्छ नि, मलाई अलि नबुझ्ने खालको आउँछ कि होइन, अलिकता यहाँनिर चाहिँ जो पनि आउँछ मै हुँ भन्ने मात्रै आउँछ क्या।
हजुर,
तपाईँले चाहिँ नलुकाइकन भन्नुभयो नि त, I'm not owner होइन, तर मेरो होइन जारी छ, म स्ट्रगल गरिरहेको छु।
यस, हो, नाइस,
यो कुराले चाहिँ अलि मलाई मनमा लाग्यो,
इम्प्रेस गर्यो।
इम्प्रेस भन्दा नि मनमा लाग्यो।
ठिक छ ठिक छ।
इम्प्रेस त म तारिफले मात्र हुन्छु।
हो र, म त फर्स्टमा इम्प्रेस भइसक्यो तिमीबाट होइन, देख्न साथ।
हजुर, देख्नु साथै मेरो बारेमा धेरै त के भन्नु, मैले भन्नुपर्ने भनिहालेँ होइन। म त्यही हो, गेम खेल्छु यताउता होइन।
ठिक छ, तिमी गेमहरू एकदम राम्रो होइन, मलाई मन पनि पर्छ। अनि कस्तो आँखामा राम्रै छ होइन, सबै हेर्दाखेरि एकदम राम्रो के, बडी नि दामी है। कस्तो एक्सपेक्ट नै गरेको थिएन कि यस्तो मान्छेसँग भेट हुन्छ भने।
बिचरा
फर्स्ट डेटमा यस्तो सरप्राइज के म फर्स्ट डेट एकदम नेक्स्ट।
फर्स्ट डेट हो म, अनेस्ट। मन पऱ्यो मलाई, पायो भने के गर्नुहुन्छ?
तिमी भन मात्र, जे नि गर्नु तयार छु।
जे पनि त नपर्ला
जे पनि भन्दा त अब आकाशको तारा झारिदिन्छु भन्ने थियो, त्यो गफ चाहिँ अब गफ नै हुन्छ होइन।
होइन मतलब। हजुर हजुर,
अब सकेसम्म चाहिँ गर्छु, जेसुकै होस्
भनेपछि तपाईँमा जस आफ्नो गर्लफ्रेन्डलाई खुसी राख्ने त्यो क्यापेसिटी छ।
राख्ने चाहिँ एकदम छ, कन्फिडेन्स हरेक कुरा छ,
That's great, impressive.
एकदम छ।
तपाईँ डेटमा आउनुभएको छ, भोलिको दिनमा भेट त अवश्य हुन्छ होइन, हामी कुरा मिल्यो भने डेट गइन्छ, टाइम म्यानेज गर्नु पऱ्यो।
हुन्छ,
गर्लफ्रेन्ड बनाएपछि त गर्लफ्रेन्डलाई पनि टाइम दिनु पऱ्यो होइन त।
टाइम म्यानेज हुन्छ मेरो त।
हेर
तिम्रो लागि गरिहाल्छ टाइम म्यानेज, इजी हो त, हो सकिन्छ, इजी हो।
कति फास्ट रिप्लाई सकिन्छ भनेपछि। ठिक छ। मैले चाहिँ एउटा कन्डिसन मात्र दिएको, मलाई चाहिँ एफोर्ट छोरा मान्छेबाट एकदमै 100मा 100 चाहिन्छ मलाई।
नै यस्तो होइन, चाहिन्छ एकदम सेम हो मेरो पनि।
1% मात्र यताउता भयो भने चाहिँ के फिल हुन्छ भने मलाई ए let's leave him भन्छु क्या, त्यो टाइपको छु क्या म।
1% पनि अरूको हुनु भएन कि, मेरो पनि त्यही सोच, सेम सेम मिल्ने रहेछ कि।
हजुर त्यो त मलाई त हेरेको हेरेको हुनुहुन्छ कि
कस्तो मन पर्यो अनि कस्तो क्युट हो क्या,
यत्रो हेराइ त होइन, बाबाआमाले फुर्सदमै जन्माउनु भएको हो रे।
फुर्सदमै जन्मेको। यास यास त्यही भन्न लागेको थियो कि, कस्तो मनको कुरा बुझेको के।
होइन, मैले तपाईँको बोली खोसेको,
नै अब मनको कुरा बुझ्यो नि त, त्यही भएर त
बुझ्न अझै बाँकी नै छ।
मनबाट कुरा आउँदै थियो होइन, अगाडि मान्छेले बुझ्यो नि त, यस्तो खुसी लागेन भने हट टु हट कनेक्सन होला जस्तो छ।
होला जस्तो छ कि हुन्छ,
हुन्छ, कन्फिडेन्स छ मलाई।
कन्फिडेन्स छ? मैले तपाईँलाई एक्सेप्ट गर्छु भनेर क्या कन्फिडेन्स छ?
अझै म बुझ्ने कोसिस गर्छु, बुझाउने कोसिस गर्छु होइन, कन्फिडेन्स छ है आफूमा।
होइन, मलाई पनि तपाईँ मन नपरेको चाहिँ होइन,
नोरितालाई म मन पऱ्यो रे, मन पनि किन नपरोस्, ह्यान्डसम छु, ड्रेसिङ छु, अनि इमान्दार पनि छु, इनोसेन्ट पनि छु। म जस्तो केटा मन नपरेर खोया मन पर्छ त।
तपाईँको बोली चाहिँ होइन लाइक पोलाइट छ क्या, मलाई त्यही राम्रो लाग्यो।
एकदम।
मलाई तपाईँको लुक वाइज भन्दा नि भोइस वाइजले एट्र्याक्ट गरे हो, अहिले नै गरे हो होइन, राम्रो लाग्यो क्या।
तिम्रो पनि कस्तो भोइस दामी छ।
हजुर,
Thank you. अनि तिम्रो पनि भोइस दामी छ।
इनोसेन्ट क्या तपाईँ किन यस्तो?
म यस्तै हो अब के गर्ने,
अब केटाहरूसँग मैले कति लट्स अफ डेट गरेको छु होइन, यत्रो इनोसेन्ट चाहिँ अलिकति अलिअलि त रोमान्टिक मलाई होस् होइन, मान्छे मेरो पार्टनर चाहिँ मसँग अलिअलि रोमान्टिक होस् जस्तो लाग्छ क्या।
पार्टनर भएपछि रोमान्टिक रोमान्टिक पनि हुन्छ,
एउटा रिलेसनसिपमा रोमान्समा बिलिभ गर्छु म, त्यसमा पनि बिलिभ गर्छु भने पनि है।
रोमान्स पनि चाहिन्छ एकदम एकदम हो, त्यो चाहिँ मान्छु म
फेरि हामी डेट किन जान्छौँ होइन, त्यो एउटा हुन्छ, कुराकानी त घरबाट पनि फोनमा हुन्छ, डेट किन जान्छौँ त?
हुन्छ।
अलिकता हुन्छ नि, अलिकता उतो चाहिँ नहोस्, अलिकता दुम्बा चाहिँ नहोस् होइन, बोलिराखोस्, म पनि धेरै बोल्छु फेरि होइन, अनि मसँग नि बोलिराखोस्, तर म बोल्दा चाहिँ बोली सुनिराख्ने मान्छे चाहिँ गड।
त्यो it's okay. मलाई त यस्तै बोल्ने मान्छे ठिक लाग्छ क्या, सुनिराख्ने मन लाग्छ क्या। नाइस नाइस, यस्तै बोल्ने मान्छे ठिक लाग्छ क्या मलाई।
हजुर,
किनकि गुम्म परेको मान्छे हुन्छ नि, केही नबोल्ने होइन, त्यस्तो अलिक ठिक लाग्दैन नि त। बोलिराखोस्, ऊ बोलिराखोस्, म चाहिँ सुनिरहेको छु कि, आँखा बन्द गरेर त्यो फिल लिन चाहन्छु कि।
चाहनुहुन्छ के के चाहनुहुन्छ अरे?
यस, अफकोर्स चाहन्छु त, तिमीलाई चाहन्छु हो, तिमीलाई त चाहनु परिहाल्यो एकदम।
मलाई चाहनु नि मन पर्यो मलाई त्यो पनि। अरू के छ प्लानिङ?
त्यही हो तिमीलाई माया गर्ने प्लानिङ होइन, तिमीसँग
होइन, मायाले खान दिँदैन मैले भन्नु खोजेको।
त्यो त छ नि त, मेरो पनि इन्कम छ नि त, अहिले त राम्रै छ इन्कम होइन।
अब आगामी दिनहरूमा बिजनेसहरू के गर्नुहुन्छ भनेर सोधेको। इन्कमले मात्रै हुँदैन, धेरै कुराहरू हुन्छ, तपाईँको ट्यालेन्टमा पनि भर पर्छ। गर्छु मात्र भनेर कुनै काम हुने पनि होइन,
नै यस्तो स्ट्रगल चाहिँ गर्छु नि त म, मेहनत गर्ने मान्छे कुनै ठाउँ पनि खेर जान्न कि हो।
त्यो त हो। एक दिन नभए 5 दिनमा भए पनि हुन्छ हुन त, म यसमा विश्वास गर्छु।
त्यही भएर एक दिन हो, नाइस नाइस, टाइम लाग्छ होइन, बट सक्सेस हुन्छ क्या। त्यो चाहिँ त्यस्तो बिलिभ गर्ने, यस त्यस्तो बिलिभ गर्ने मान्छे चाहिँ चाहिन्छ कि यस्तो होइन।
सक्सेस त हुनु पऱ्यो नि, तपाईँ भएन भने पनि म बनाउँछु। तपाईँको स्ट्रगलमा बिलिभ चाहिँ लाग्छ, किनकि तपाईँले स्टार्टिङमा नै मैले स्ट्रगल गरेको म यस्तो उस्तो भनेर तपाईँले अनेस्ट कुरा गर्नुभयो क्या।
ल तपाईँ स्ट्रगल एकदम
अनेस्ट कुरामा चाहिँ म फिस्लिहाल्छु क्या फेरि। हो।
म पनि फिस्लेँ नि त, तिम्रो यस्तो कुरा होइन, कस्तो ज्ञानी कि है।
तर मान्छेमा हल्का एटिट्युड पनि हुनुपर्छ, आफूमा राख्नुपर्छ।
त्यस्तो छैन, त्यो चाहिँ मलाई सिकाउला, त्यो चाहिँ मलाई
तपाईँमा छैन रहेछ, मैले अघि स्टार्टिङमै थाहा भएको, एटिट्युड राख्नुपर्छ।
त्यो चाहिँ
नाङ्गो तारमा त लुगा जसले पनि सुकाइदिन्छ फेरि होइन, होइन राख्नु है।
ठिक छ, त्यो चाहिँ तिमीले सिकाउँछ नि त अब मलाई
मैले त सिकाइहाल्छु नि, म आफै एटिट्युडमा नम्बर 1मा आउँछु होला सायद होइन, हाम्रो टिममा पनि हाम्रो ग्रुपमा पनि होइन।
एकदम। ए हो,
म कसैलाई फकिङ बाल दिन्न साँच्ची भनेको, टु बी अनेस्ट कुरा गर्छु। तर मलाई चाहिँ लास्टै सोझो चाहिँ कसम मलाई लास्ट मनपर्छ कि म चाहिँ छैन कि, म सोझो छैन, बाङ्गो पनि होइन कि, तर त्यस्तो त्यो वेमा चाहिँ छुइनँ कि म धेरै बोल्छु अनि कुनै कुराहरू म सहेर बस्दा पनि बस्दिनँ। मलाई 0% छ क्या त्यो कुराहरूमा चाहिँ, म सहने भन्ने कुरामा चाहिँ म बोल्नु भन्नु बोल्छु पनि, तर कसैले मलाई माया गर्छ भने यो मुटु राखेर उहाँको हातमा लगेर
वा
थाप्नुहुन्छ फेरि हो, राखिदिन्छु पो भनेको त्यसरी।
अनि तिमीलाई एउटा कुरा थाहा छ, जस्तो अब यो मान्छेहरू प्याच्चै बोल्छ नि होइन, तिमी जस्तै यस्तो मान्छेको मनमा पाप हुन्न नि, साँच्ची छैन, पाप हुँदैन के।
म छैन
अझ मान्छे केही बोल्दैन होइन, यस्तो कुनामा हेरिरहेको छ होइन, सुन्छ जान्छ, त्यस्तो मान्छेको मनमा नै गुन्डा भन्छ नि, मनमा गुन्डा भिलेन हो, त्यस्तो टाइपको केही नभन्ने बट मनमा चाहिँ कुरा राख्ने के, एकदम नराम्रो हेबिट हो त्यो चाहिँ।
भिले।
त्यही भएर भन्ने चाहिँ
अब यस्तो भन्दाखेरि अब हामीले घुसघुसेलाई नराम्रो भने जस्तो हुन्छ, टार्गेट हुन्छ होइन। कतिपय मान्छे सबैजना उस्तो पनि हुँदैन, फ्रेन्डली भएको मान्छे पनि नराम्रो हुनसक्छ उनीहरू पनि होइन।
हुँदैन,
जो धेरै बोल्दैन उसले पनि गुड लिसनर हुनसक्छ होइन, त्यसरी भन्न मिल्दैन पनि।
आफूले सोचे जस्तो त मान्छे हुँदैन है।
हजुर,
त्यही पनि यत्तिकै भनेको मैले होइन,
त्यही पनि अब तपाईँले अब अन्दाजमा भन्नुभयो, ठिकै छ।
मैले यत्तिकै भनेको अब किनकि उनीहरू मान्छेले पनि बुझोस् नि त, ए यस्तो त नगर्नुपर्ने, मेरो भनेको सुनेर होइन पाठ सिकोस् के होइन, किनकि अब मान्छेले सिक्नुपर्छ होइन, त्यस्तो मनमा राखेर थाहा हुन्छ।
त्यो त अब सिक्नुपर्छ मान्छेले, तर सबै उस्तै चाहिँ हुँदैन। अब त्यो मान्छेहरूले भोगेको मान्छेहरूलाई थाहा हुन्छ, हामीले अरूलाई कम्पेयर गरेर जज गर्न पनि मिल्दैन। किनभने अब फर इक्जाम्पल अब तपाईँ र म छु, तपाईँ अलिक मभन्दा कमै बोल्नुहुन्छ, मैले तपाईँलाई नराम्रो भन्न मिल्छ त मिल्दैन नि त।
मिल्दैन।
सो त्यही हो कुरा। उत्तमले भन्नुभएको धेरै बोल्ने मान्छेको मनमा पाप हुँदैन रे। हो, म धेरै बोल्छु, मेरो मनमा पाप पनि छैन, सबैको लागि माया नै माया छ, सायद म माया गर्न नै जन्मेको। खाजा खानुहुने?
खाजा खाइसकेँ, तिमीले खान्छौ?
मैले त खाएर बसेको,
म पनि खाएर आएको, भर्खरै खाएर आएको कि
खाएर आएको। खाएको छैन भने मलाई खानु क्यारे?
हो।
खाजा भन्छ मिठै छ है फेरि।
मामा गजब कुरा गर्यो त, फिदा भयो म त, ढल्छु क्या हो।
अबि होइन होला,
म त ढले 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 ढले, ओ म त ढले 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 ढले।
ढल्नु त एकचोटि। गाना नि गाउनुहुन्छ?
गाउँछु म, उठाइदिन्छु रोग ल।
चस्मा झऱ्यो। हस्, तपाईँले यति सिङ्गरको बुढी भन्नुभयो।
यस्तो क्या, अब म चाहिँ गाउँछु होइन, it's okay.
Thank you so much, so sweet, thank you so much.
म चाहिँ मैले भन्न खोजेको यस्तो के, अब म चाहिँ सिङ्गिङ गर्छु होइन, अनि टक्क कन्सर्टमा जाने, तिमी चाहिँ साइडमा डान्स गर्छौ, यस्तो राम्रो मौका के हुनसक्छ त?
यहाँ राख्छु यार। म डान्स गर्छु? म डान्स त आउँदैन, आउँछ हेरेर थाहा भयो।
अनि आउँछ, किन नआउला, हेर्दाखेरि थाहा हुन्छ कि।
डान्सको बडी फिगर यस्तो हुन्छ।
ल अनि हुन्छ त, कस्तो हेयर स्टाइलले पनि थाहा हुन्छ कि, हेयर स्टाइल बडीले होइन, आँखाले, आँखामा थाहा पाउँछ कि म त सबै। तिमीले होइन हेरौँ न,
अलि नजिकबाट हेर्ने हो मेरो आँखा, अरूतिर होइन।
म त धेरै नजिक हेर्छ नि फेरि।
अभि ल राम्रोसँगले हेर्नुहोस्, के देख्नुभयो?
के भन्छ, म मात्र तिम्रो हो अरे कि, अनि त्यस्तो लेखेको छ, हेरिरहेको छु कि म मात्र तिम्रो हो, तिमी मेरो बन्छौ त नि,
हो त्यस्तो लेखेछ। खोइ बनाउने हो?
त्यो बनाउनलाई त आएको।
हो के के बनाउने हो र?
लाइफ पार्टनर एकदमै केयर गर्छु है।
त्यो जारो जारो भयो, अलि यता आउनुहुन्छ? आउनुहुन्छ?
आउने हो र,
यहाँ आउनु न,
म ज्याकेट दिउँ,
म आऊँ कि तपाईँ आउने?
म आउँछु, त्यस्तो दुःख दिन्न म।
नाइस,
कुर्सी लिएर आउँ कि यतिकै
कुर्सी लिएर आउनु न, तपाईँ फेरि उठेर बस्नुहुन्न होला।
हो?
हजुर हेल्प गरौँ?
छैन, पर्दैन। तिम्रो लागि त म जे पनि गर्न तयार छु कि, एउटा कुर्सी लिन सक्दैन र म।
अझै नजिक आउनु न, अझै नजिक आउनु न, अझै नजिक आउनु न। ल भन्नु अब के भन्दै हुनुहुन्थ्यो अरे?
कस्तो राम्रो कि, नजिकबाट त झन् राम्रो के, हाय हाय कस्तो।
यस्तो गर्नुहुन्न नि थाहा छैन?
अनि के गर्नु, हात पनि कस्तो नरम हौ, my God, ग्यामर भएर पनि यस्तो राम्रो है, वाह।
होइन चिसो छ है नि।
चिसो त हुन्छ, मौसम त्यस्तै छ है, तर हात कस्तो नरम नरम के, वाह, कुछ कुछ फिल होला जस्तो छ है,
अहिले फिल गर्ने टाइम भएको छैन होइन, अहिले फिल गर्ने टाइम भएको छैन, बिस्तारै हुने हो त्यो भनेको कुरा है।
कुछ कुछ हो रहा है।
भन्नु अब अघि के भन्दै हुनुहुन्थ्यो अरे? के के राम्रो छ अरे मेरो?
तिम्रो अब कपाल हेयर स्टाइल कस्तो दामी है, अनि आँखा चाहिँ हेरौँ हेरौँ जस्तो लाग्ने कि होइन, अनि त्यसमा लेखेको छ मात्र तिमी मेरो हो,
अनि कसको बुढी रे म? कसको बुढी रे म? कसको बुढी रे म?
मेरो हो, अफकोर्स।
हो
म बाहेक अरू कसैको हुन पनि दिन्न, हुन पनि सक्दैन, फिक्स हो, त्यहाँ लेखेकै त्यही छ कि म मात्र तिम्रो, मेरो माया तिमी मात्र छौ कि, छ छ।
छैन छैन
रोमान्समा चाहिँ अब तिमीले अब देखेन होला होइन, बट छ के आँखामा तिमी नै छ।
होइन, धेरै रोमान्स, म चाहिँ रोमान्टिक छु, होइन?
म नि बन्छु नि त, पार्टनर जस्तै त बन्नु, साथ दिन्छु त, मजाले दिन्छु, 100मा 100।
तर बन्नु पर्यो हो, 100 100 पन्जा लडाइँ खेल्ला हो क्या यस्तरी समातेर चाहिँ?
होइन होइन, यस्तो समात्नुपर्छ, यस्तो होइन, यस्तो चाहिँ अब साथीहरूलाई गुड मिलाए जस्तो हो नि त, अब पार्टनरलाई यस्तो गर्नुपर्छ कि
थाहा रहेछ कति एक्सपिरियन्स हुन्छ।
होइन। त्यस्तो एक्सपिरियन्स नो एक्सपिरियन्स
म फर्स्ट लेडी
एकदम फर्स्ट, एकदम मेरो लागि lucky charm। Yes of course,
भनेपछि मनमा खुल्दुली धेरै भइरह हो।
एकदम।
म केटाहरूको लागि लकी चाम नै हो। जो पनि मेरो लाइफमा आउँछ उसले आफ्नो लाइफमा राम्रो कर्म गरेको हुनुपर्छ, होइन भने त नोरिता जस्तो लकी चाम त हर कोहीले पाउँदैन नि। भाग्यमा श्री लेखेर आएको हुनुपर्छ मलाई पाउनलाई त।
कुछ हो रहा है कि
के भयो? होइन होला, के भयो?
I don't know, सायद फर्स्ट टाइम भएर होला अलि नर्भस भएको यहाँ,
नर्भस भयो? म छु त, तपाईँलाई कम्फर्टेबल जोन दिन, हात छोड्दिनँ, साथ छोड्दिनँ, त्यस्तो होइन कि तपाईँलाई म कम्फर्टेबल फिल गराउने म छु होइन।
हात नछोड नि त अनि एकदम यस्तो पार्टनर पाएपछि त
अब भोलिको दिनमा हामी पार्टनर होला नहोला होइन, अब सिचुएसन म्याटर, तर अब एउटा फ्रेन्ड जोन पनि भन्ने हुन्छ नि त, थाहा छ कि नै हजुरलाई?
हुन्छ
पार्टनर होला नहोला हुनुहोस् होइन।
हुन्छ मजाले। आँखामा हेरिसके छ के म यहीँ छु,
होइन, आँखामा हेर्नु भन्दाखेरि पनि मैले चाहिँ के भनेको भने पछिको कुरा गरेँ कि। हुन त मलाई तपाईँ जतिको सोझो केटा चाहिँ मैले खोजेर पनि पाउँदिनँ होइन।
तिमी जस्तो यस्तो।
म यसरी फ्लटी चाहिँ अरूसँग चाहिँ छुइनँ कि, तपाईँसँग चाहिँ किन भएको भने तपाईँ हुनुहुन्न नि त, त्यही भएर भएको।
ओके ओके,
अरू भयो भने त दुईजना भयो भने राम्रो पनि हुँदैन नि त होइन, धेरै कुराहरू बिग्रिन सक्छ।
मैले नि तिमी जस्तो कहिले भेटेन के होइन, यस्तो बोल्ने मान्छे होइन, कस्तो क्युट के भोइस पनि है, सुनौँ सुनौँ जस्तो लाग्छ, आँखा बन्द मजाले सकिन्छ नि जिन्दगीभर।
हजुर, जिन्दगीभर एउटै आवाज सुन्न सक्नुहुन्छ? भन्छन् नि घरको मुर्गी दाल बराबर त हुँदैन नि।
होइन त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, यस्तो हो क्या।
यस्तो भन्नु साथै रुन लाग्नु भयो त के भयो?
होइन होइन, त्यस्तो कहाँ रुने हो, यस्तो हो क्या, आफ्नो मन परेको मान्छे होइन, त्यो कहिले पनि नराम्रो लाग्दैन क्या आफूलाई, सधैँभरि मनमा हुन्छ होइन।
हजुर हजुर,
त्यसको भोइस होस् होइन, आँखा होस्, हरेक कुरा के। पछि बिहे भएर 1-2 वर्षपछि पनि होइन, त्यो मान्छे नराम्रो लाग्दैन कि, एकदमै राम्रो लाग्छ क्या। आफ्नो मन परेको मान्छे हो नि त, एकदमै प्यारो लाग्छ।
हेर्नु त
ऊ my God, चिसो हो क्या, चिसोले है ज्याकेट लाउँछु
सायद मेरो ज्याकेट थियो
त्यो होइन, म लगाइदिन्छु न त, मेरो छ त,
खोइ। होस् भयो, तपाईँलाई गाह्रो हुन्छ फेरि।
हुन्न, तिमीलाई त म जे पनि गर्नु तयार छु, अब किनकि फुल छ नि त, ज्याकेट लगाउँछु
हेरौँ न त, हेरौँ त के गर्न सक्नुहुन्छ साँच्ची। ल
ल लगाइदिन्छु। उठ्ने हो कि बसेर लगाउने हो?
तपाईँ खोल्नु न उठेर चाहिँ।
तिमीलाई ज्याकेट निकाल्न नसक्ला त, अनि छ त फुल छ, ओके छ त, इजी हो त, आफ्नोलाई त दिन मिलिहाल्छ होइन, म लगाइदिन्छु नि, तिमीलाई किन दुःख दिने, यस्तो दुःख दिन्न कि म,
यत्रो तातो लुगा लाउनु भएको रहेछ भित्र, घरै लिएर गइदिन्छु म त, म दिन्न रिटर्न। Thank you so much. म आफै लाउँछु ल प्लिज, तपाईँलाई के दुःख दिनु होइन, म आफै लाउँछु। कति ठुलो देख्न मात्रै सानो रहेछ, ज्यान त ठुलै रहेछ मान्छेको त, ज्याकेट त यत्रो ठुलो।
हो र?
म त दुईवटा अट्छ यहाँ।
कस्तो राम्रो देखेको बाब्रे, हो नि, कस्तो राम्रो देखेको, wow,
कसम उही होइन होला यस्तो त। Thank you so much for this lovely jacket. अब फिर्ता आउँदैन प्लिज, साँच्ची दिन्न नि।
ओके छ त, ठिक छ, ल्याऊ। मलाई माया गर्ने मान्छे जाडोले काँपिरहेछ, म के त्यो लाटाले पापा हेरे जस्तो हेर्न सक्छु त? सक्दैन नि। त्यही भएर मेरो आफ्नो ज्याकेट निकालेर उसलाई लगाइदिएँ मैले। तिमी त मेरो लाइफ पार्टनर हो, तिम्रो लागि एउटा ज्याकेट दिन सक्दैन त,
कुराले त मलाई त घायल बनाइसक्यो।
हो कि? कहाँ यस्तो हो क्या,
मान्छेहरू मसँग बोल्नै डराउँछ, तपाईँ त कहाँ मजाले हुन्छ नि, लाइक तपाईँ बोलेको सुन्दाखेरि म आफै पिग्लिसक्यो, मैनबत्ती पिग्लिन्छ नि आगो बाल्दा।
कस्तो क्युट लाग्यो कि मलाई। म पनि त्यस्तै भएको छु, न त म पनि एकदम इनोसेन्ट है, यस्तो
म मान्छेसँग म पिग्लिँदैन नि हतपत।
मान्छे एकदम इनोसेन्ट है, बोल्नै नसक्ने क्या, जस्तै अब सुन
हजुर, मैले देखिसकेँ त्यो त, तपाईँ हुनुहुन्छ, तर तपाईँ टाइपकै, तपाईँ माई टाइपको हुनुहुन्छ क्या, बुझ्नु भएन?
ए
बुझ्नु न कुरालाई, my type भन्नु मतलब तपाईँ 100मा 100% मेरो हुन्छ क्या।
बुझेँ,
अब किन
हुन्छ मजा। जस्तै अब म एकदम इनोसेन्ट के, बोल्नै नसक्ने होइन, जस्तै रोडमा जान्छु नि, अब यसो केटीहरूको ग्रुप हुन्छ होइन, यस्तो जिस्काउने क्या मलाई, म एक्लै भएको बेला अब खै इनोसेन्ट सोध्छ कि होइन, खै के हो, I don't know.
जिस्काउँछ तपाईँलाई। अनि तपाईँको Look wise पनि इनोसेन्टै हुनुहुन्छ, अनि भोइस वाइज भयो होइन, तपाईँको ह्याबिट पनि इनोसेन्ट छ। मैले नसमाएको भए तपाईँ यहाँदेखि त्यहाँ हुनुहुन्थ्यो बिचरा। मैले अलिक नजिकै के माया भन्दा नि यस्तो हो कि उता हावा आइरहेको थियो अनि तपाईँलाई बोलाएको भनेर भन्यो भने नराम्रो लाग्ला होइन।
कस्तो माया गरेको के, वा यस्तो माया गर्ने मान्छे। ए ठिक छ ठिक छ, यो पनि माया त हो नै, त्यस्तो होइन, हावा लागेर त तिमीले बोल एकदम
अनि तपाईँसँग अलिकति क्लोजली बोल्नु मन लाग्यो कि अब मन परेको फुल पो फुल त, नत्र काँडा सरी भने तिरस्कार गर्नु मन लागेन, अनि नजिकै आओस् होइन
काँडा हो। अलि नजिकै आमा है, धेरै टाढा भयो, म चाहिँ टाढा जस्तो लाग्यो क्या मलाई,
त्यही भनेर। अब त उसलाई नै यता टाढो लाग्यो कि रे।
अब त कस्तो माया लाग्नु लाग्यो कि।
मेरो हात जिन्दगीभर थाम्ने हो,
कस्तो स्मुथ हो क्या, वाह।
जिन्दगीभर स्मुथ हुन्छ यो हात त, धेरै नमसार्नु कुचकुच होता है।
कुच भयो नि के भयो त, आफ्नै त हो नि।
अबे होइन होला यस्तो त, यतिसम्म पनि।
हो ल तातो तातो भयो त है अहिले त।
अँ
तर तिमी चाहिँ भयो नि मासुम छौ के होइन, यस्तो क्युट के मतलब।
मासुम छु, देख्नु मात्रै मासुम हो नि म। हो, म तपाईँसँग मात्रै मासुम क्युट होइन, लाइक तपाईँलाई लाग्यो होइन, म त्यसरी नै प्रिटेन्ड भइरहेको छु, त्यही भएर लागेको हुनसक्छ।
अनि फेरि रोमान्टिक पनि छौ।
मान्छे म सबै छु, तर मान्छेहरू यस्तो हुन्छ क्या, मान्छे केटाहरू। म अहिलेसम्म सिङ्गल हुनुको मेन कारणै त्यही हो क्या। म मान्छेलाई मतलब म रुडली नै बोल्छु, बोल्न त रुडली पनि बोल्छु, रुडली प्रायः रुडली नै बोलिरहेको हुन्छु। किन बोल्छु? किनकि कोही मान्छे मसँग एट्याच नहोस्, म कामबाट डिस्ट्र्याक्ट नहोस् भनेर बोल्छु। तर तपाईँलाई देख्नु साथै म पिग्लिएँ। होइन होला, प्लिज।
म त ढल्यो हो सानो, खोकी नै लाग्यो क्या, बिरामी भयो कोरोना त, अनि बिरामी भयो क्या।
खोकी नै लाग्यो, बिरामी नै कोरोना लाग्यो, कोरोना।
अब यो बिरामीको औषधि भयो भनेको त्यही मात्र हो क्या, तिमी मात्र, तिमी मात्र हो क्या।
मै हो कस्तो त्यही, ए त्यही भन्दा त फेरि मेरो फेरि डबल मिनिङ चल्छ क्या, त्यस्तो नबोल्नु क्या।
बिस्तारै अब निको बनाउनु पऱ्यो कि।
हो नर्भस भइरह मैले देखिरहेको छु।
छैन नर्भस अब त, कम्फर्ट अलिअलि,
कम्फर्ट तपाईँ त्यहाँनिर नर्भस हुनुहुन्थ्यो, त्यो जोन बनाउनलाई नै म तपाईँलाई नजिक बोलाएको, त्यो वेमा चाहिँ होइन होइन, तर राम्रो जोन होस्, किनभने तपाईँ मेरो फ्युचरमा गएर हस्बेन्ड हुन सक्नुहुन्छ होइन।
अहिले त छैन। यस, त्यति टाढा राख्नु
म 100% नै त्यो हस्बेन्डको लागि चाहिँ दिन्न होइन, अब बुझ्नु पऱ्यो नि त एकअर्कालाई।
एकदम एकदम।
तपाईँले भने जति तपाईँ भोलिको दिनमा भएन भने होइन, तपाईँले अलिकति गफ बढाइ चढाइ पनि गरिरहेको हुन्छ यहाँनिर मान्छेले।
मेरो चाहिँ के सोच छ भने चाहिँ झुट चाहिँ म बोल्दिनँ क्या, झुट बोल्दिनँ होइन।
Right point,
अनि आफ्नो मनमा लागेको कुरा सिधा मुखमा भन्ने बानी छ क्या।
point to be noted. अनि
अनि फेरि मनमा पाप चाहिँ छैन क्या, त्यस्तो मनमा पाप कसैको लागि नराम्रो सोच्दिनँ क्या म चाहिँ।
त्यो त हुनै भएन नि,
मुखमै भनिदिने हो बरु, ए तपाईँले यस्तो गर्नुभयो
कसैको लागि मात्र भएर नभएर पनि आफ्नो लागि नराम्रो सोच्नु चाहिँ भएन।
एक हो, कसैलाई आफ्नो बारेमा त कहाँ सोच्नु होइन, आफूलाई चाहिँ पहिला प्रायोरिटी दिनुपर्छ।
फर्स्ट प्रायोरिटी चाहिँ सेल्फ। मेरो लागि के सोच्नु भएको छ त?
तिम्रो लागि के के सोचिसकेँ हौ मैले,
के के बिहे गरेर बच्चा बच्ची जन्माउनेसम्म त होइन नि?
एकदम छ।
ओहो
तिमीलाई चाहिँ अनि यसो बेबीहरू कतिवटा चाहिन्छ त प्लानिङ
कस्तो बेबी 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 प्लान नगरौँ क्या अहिले। बेबी प्लान भन्दाखेरि नि अब हाम्रो त बेबी प्लानसम्म पुगेको छैन नि त कुराहरू, अब फर्स्ट डेटसम्म पुगेको छैन।
के हुन्न नै, पुग्छ, पुग्दै जान्छ त।
हेर्नु
तिम्रो आँखामा हेर्दाखेरि तिम्रो आँखामा म मात्र छु के।
तपाईँले भनेर हुँदैन क्या, कतिपय कुराहरू चाहिँ जिद्दी हुनुहुँदो रहेछ एउटै कुरा गरिराख्ने, तर इनोसेन्ट पनि हुनुहुन्छ। अनि एउटा मान्छे हुन्छ नि, यो चाहियो भने चाहिँ चाहियो चाहियो, तर चाहियो भनेर नोरिता चाहिँ पाइँदैन क्या। नोरितालाई तपाईँले कसरी जित्नु सक्नुहुन्छ त त्यसको मन होइन?
त्यस्तो चाहियो भन्दैमा चाहिँ त्यस्तो चाहिँ सोच छैन है। तर खै किन हो होइन, तिम्रो आँखा हेर्दाखेरि तिमी मेरै हो जस्तो लाग्छ के, किन के साँच्ची भन 100% के तिमी मात्र मेरो आँखामा त्यही देखिन्छ के, के गर्ने।
लागेको हुनसक्छ, एकछिन हात छोड्नुहुन्छ, लागेको हुनसक्छ, तर कहिले कहिले लगाइदिन्छु चस्मा। होइन होइन,
तिमीले टच गरे नि मलाई खोकी लाग्छ क्या, त्यो बिरामी हुन्छु क्या म।
किस गऱ्यो भने त झन् के होला?
अँ के ठिक हुन्छ होला है, औषधि निको हुन्छ होला।
होइन होला, होइन होला, होइन होला।
के छ त प्लान?
अहिले नै किस गर्ने, यत्रो इनोसेन्ट सोचेको अनि किस गऱ्यो भने त तपाईँको त इमेज बिग्रिहाल्छ नि।
नै नै त्यो नै
तपाईँले त्यो नोटिस गर्नु भएन?
होइन, त्यस्तो त होइन र।
म त गरिदिन्छु, ठुलो कुरा भएन है, साँच्ची हो। तर यस्तो हो क्या, तपाईँको इमेज बिग्रिन्छ नि त। तपाईँले मैले जे सोचेको त्यो तपाईँ निस्किनु भएन भने, मैले टेस्टको लागि पनि गरेको हुनसक्छ कतिपय कुराहरू,
ठिक छ, जकेट मुनि गर्ने नि त, कसले देख्दैन के भयो त।
देखोस् भनेर होइन क्या।
अब इनोसेन्ट त छु होइन, अब आफ्नो पार्टनर टाइपको होइन, साथ नै दिनु पऱ्यो नि त, के कसो साथ दिनु भएन? साथ सब हरेक कुरामा दिन्छु क्या म,
दिन सात होइन, त्यो जिद्दी क्या मान्छे।
रोमान्टिक किन नहोस्
मैले भन्न खोजेको लाटो
भन न।
रोमान्टिक पनि ठाउँमा हुने हो होइन। अब यो रोमान्टिक ठाउँ छ
कस्तो ठाउँ छ हेर न, रोमान्टिक भन। त्यही भएर त यो ठाउँ देखेर नि मलाई रोमाञ्च आएको हो कि
होइन, छ, त्यो हुनु पनि पर्छ
पार्टनरै यस्तो राम्रो छ अनि
है।
अटो आइहाल्छ क्या, अटोमेटिक।
तपाईँ त बेबी बोय जस्तो हुनुहुन्छ, चुप्पा खानु खाम लाग्ने खालको क्या, सानो बेबी हुन्छ नि।
बेबी बोय हो, खाइदियो नि त, हो
औ अहिले खाइदेऊ न त अरे,
खाइदियो नि त बेबी भनेपछि त
हो साँच्चै खाइदिन्छु म त लास्ट फटाएको छु नि फेरि, मन परेको छ तपाईँ मलाई होइन, तपाईँ खाइदिन्छ, ठुलो कुरा भएन।
ओके छ त, आफ्नै हो त, हो एकदम।
मनपर्छ?
ओठ पनि राम्रो छ के, अहिले पो देखेको राम्रो छ, कस्तो राम्रो के।
नछुनु न फेरि मेरो लिपस्टिक जान्छ।
नै लिपस्टिक बिगार्दैन क्या तल चाहिँ। वा क्या दामी।
लिपस्टिक यताउताको पुछ्देला हो भनेर सोचिरहेको थिएँ अझै त।
होइन होइन, पुछेको होइन,
के हेरेर छोएर हेरेको यो मान्छे के भयो, किन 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 यत्रो काँपेको?
कुच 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 हो रहा के। तर यस्तो सोझो मान्छेलाई नि है नर्भस भयो नि त,
नर्भस भयो? मैले कम्फोर्टेबल फिल गराएन?
गरेछ धेरै।
कस्तो बेबी बोय हो, चुप्पा खाम साँच्ची।
न त खाऊ। अँ साँच्ची। हाई, म त ढल्छु क्या हो।
यो लिपस्टिक आमाले देख्यो भने के भन्ने हो?
के भन्नुहुन्न, म भन्छु यसो बुहारीले दिएको।
साँच्ची आमासँग भेटाउने मलाई?
अनि बुहारीले दिएको हो, तातो बनाउनु पऱ्यो नि त।
चिसो तपाईँको गाला चुप्पा खाएको त।
अब थप्पड हानेर होइन, यस्तो के यस्तो
थप्पर हानेर? होइन होइन होइन, ओइ आमा होइन होला।
हो, यस्तो तातो भइहाल्छ त।
तर लिप्स त तपाईँको नि राम्रो रहेछ नि, मैले नोटिसै गरेको थिइनँ साँच्ची भने कसम।
तिमी के छ त फेरि र?
राम्रो छ साँच्ची हो, ठुलो छ क्या मेरो जस्तै, होइन ठुलो।
वा त्यसो भए त मिल्यो है ल। म जस्तो सोझो इमान्दार केटा अहिलेसम्म कसैसँग लभ पनि नपरेको, यस्तो केटालाई 81 केटीले किस गर्दा म त स्वर्गमा पुगे जस्तै फिल भयो के।
किन
कस्तो नरम हात के, कस्तो चिसो चिसो तातो भयो क्या है।
चुप्पा खाइदिएको रे? ओठ मन परेको भनेको चुप्पा खाइदिएको। आमामामा। होइन मलाई यो गालामा चाहियो।
बिस्तारै खान्छ नि त हो साँच्ची।
मैले गालामा खाएन, गालाको बदला गाला। के के हो?
हो ल अलि नजिक आउनु। कस्तो लाग्यो त?
चिसो रहेछ तपाईँको ओठ।
हो र? त्यसो भए त तातो बनाउनै पर्छ।
कसरी आगो फुकिदिउँ?
आगो फुक्ने होइन
गाउँतिर भएको भए आगो फुकिदिइसक्थेँ तपाईँको लागि स्पेसल।
है, त्यस्तो होइन, दुईजना भएपछि आगो बल्छ क्या आफै। तिमी यति राम्रो हट्छ होइन,
हट भएर
अनि यत्तिकै किस गर्ने बित्तिकै तातो हुन्छ होला जस्तो लाग्यो।
केटो फर्ममा अहिलेसम्म नर्भस भएको मान्छेलाई त हुन त मैले कम्फर्टेबल जोन मात्रै दिए हो,
फर्ममा हुनै पऱ्यो नि। पार्टनर यस्तो भएपछि होइन कम्फर्टेबल होइन कि म तिम्रो लागि जे नि गर्न सक्छु क्या।
तर म सक्दिनँ नि त।
तिमी नसक नि त, तिमीलाई सपोर्ट म गर्छु नि त। तिमी के गर्छौ?
Thank you so much, appreciate.
तिमी जे गर्छौ एकदम, तिमी जेसुकै गर होइन, एकदम सपोर्ट गर्छु कि हरेक कुरामा।
Thank you, धन्यवाद।
अनि त्यस्तो भएपछि त अनि रोमान्समा पनि दिइहाल्छ नि त।
रोमान्टिक
एउटा ऊ के भन्छ, एउटा चुप्पा गर्न मन लाग्यो क्या मलाई त।
भयो भयो।
यस्तो हो क्या नै, कुरा बुझ न।
यस्तो फेरि नोरिताको डिक्सनरीमा चाहिँ नोरिताको मात्र वान्टेड हुन्छ कुनै पनि कुराहरू।
ओके ओके, यस्तो हो कि धेरै माया लागेपछि, ओके धेरै माया लागेपछि थाहा छ
मैले तपाईँलाई चुप्पा खानु मन लाग्यो, मैले खाएँ। मैले गालामा खानु भने तपाईँले खाएन। अब म मेरो पर्मिसन तपाईँ के गर्नुहुन्छ त्यस्तो भन्नु
सुन, धेरै माया भएपछि होइन गालामा खाने होइन क्या।
अहिले कहिले माया कसरी भयो क्या धेरै?
ल भइसक्यो नि, अनि कति भयो, कति मबाट त 100 भइसक्यो त, भइसक्यो।
अब त अलिकता मात्रै भयो, अलिक त 100 भयो होइन बेबी बोय।
यस,
बेबी बोय
अलि नजिक आऊ न।
अह
नै त्यस्तो लिप्स नै हान्दैन कि अहिले।
होइन मैले त
हो लिप्स नै गर्दैन हो के।
के भयो
यस्तो के अब
यस्तो कस्तो खालको टङ युज गर्नुहुन्छ हौ तपाईँ?
नै टङ्की छैन कि अब कस्तो।
टङ्किस होइन, टङ युज गर्नुहुन्छ भनेको कि कसरी बोल्नुभएको भनेर?
ए मलाई कस्तो लाग्यो भनेपछि यति धेरै माया लागेपछि होइन, त्यो माया चाहिँ गालामा देखाउनु कि नजिक आउन देखाइहाल्छु नि म।
कहाँ देखाउँछ त? होइन होइन,
उल्टा होइन के, ट्रस्ट मी।
अह
ल यस्तो मान्छेमा पनि ट्रस्ट छैन
छैन। कसै मलाई त मेरो त विश्वास लाग्दैन तपाईँ कहाँबाट गरेर।
साँच्ची। ल तिमी एक सेकेन्डको लागि मात्र टाइम दियो, एक सेकेन्ड नै।
म यस्तो सोझी मान्छेलाई
त्यस्तो नराम्रो गरेपछि होइन तिमी उठेर जानु कि ल।
साँच्ची। ल के गर्नु लाग्यो?
त्यस्तो नजिक आउनु, नजिक आऊ के। यस्तो यहाँ माया गर्छन्, यस्तो माया गर्छन्, धेरै बुझ्यौ, धेरै माया भएपछि यस्तो गर्छन्
अम्मो नि सो स्विट। ओए होइन यस्तो त thank you so much. यति मैले त एक्सपेक्ट गरेको थिएन, तर मिसबिहेभ गरे भए थप्पड हानिदिन्थेँ नि।
होइन र त्यस्तो गर्दैन नि। ल तिमी यस्तो के, तिमी यति राम्रो मान्छे होइन, तिमीलाई स्याड देख्नै सक्दैन क्या म, बुझ्यौ नि।
म त फेरि एकदम त्यस्तो कुराहरूमा त जङ्की छु नि, थाहा छ कि छैन? Thank you
अनि तिमीलाई नराम्रो कसरी गर्न सक्छु म?
thank you thank you thank you.
तिमी त मेरो परान हो नि फेरि।
अहिले नै भयो परान।
ल यस्तो हो कि धेरै
तर भन्छ नि फरहेडमा किस गऱ्यो भने त्यो राम्रो मान्छे हो नि, थाहा छ सबैले भन्छन् पनि, तर
एकदम राम्रो हो नि। त्यही भएर तिमीले चाहिँ गालामा गऱ्यो भने चाहिँ बेबी बोय लगाएर हो होइन, माया भएपछि चाहिँ अहिले आउँछ बिस्तारै, आउँछ होला कन्फर्म।
हजुर आउँदैन बिस्तारै, त्यो बिस्तारै अब अहिले होइन पछि समयमा हेरौँ।
होइन होइन कन्फर्म आउँछ
तर बेबी बोय हो क्या,
हो।
मेरो बेबी बोय बन्ने हो।
एकदम भन्ने नि,
आमोइ नि। किन यति पोलाइट चाहिँ किन यति धेरै भएको तपाईँमा?
अब के गर्ने
पोलाइटनेस चाहिँ धेरै नै छ।
अब यस्तो त्यस्तो होइन,
मैले नै बिगारिरहेको छु कि तपाईँलाई जस्तो लागिरहेको छ, किनभने म चाहिँ अघि नै नटी छु, म छु होइन। मैले तपाईँलाई नि मैले होइन, मैले चाहिँ तपाईँलाई बनाएको जस्तो लाग्यो क्या, किनभने
तिम्रो लागि म बनिदिन्छु नटी। होइन होइन, त्यस्तो हुँदैन। यस्तो हो क्या, बनाएको भनिँदैन क्या, यसलाई साथ दिएको भन्छ क्या।
हजुर
आफ्नो पार्टनरको साथ दिन मिल्दैन।
दिनुहुन्छ सधैँ, जे भने नि।
दिन्छु सधैँभरि हरेक कुरामा जे भन्ने।
मैले जे भने पनि हुन्छ, हस् हुन्छ, हजुर हस् भन्दै थियो। हो, हामीले खोज्ने भनेको यस्तै सोझो केटा हो, उठ भने उठ, बस भने बस। अब आगामी दिनमा पनि यस्तै गर्दै गयो भने आउने वैशाखमा यही केटासँग झ्याझ्याइ पार्ने हो।
मलाई त खै किन हक गरेर गरौँ जस्तो भयो क्या।
होइन, हक र फक त पछि गर्ने हो कि त्यो नगर्नु। होइन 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 होइन, मैले भन्न खोजेको हक गर्नु ठुलो कुरा भएन कि होइन, it's normal thing. मैले बोल्दा बोल्दा निस्क्यो कि, सरी, मैले त्यो बोल्नु खोजेको छैन।
It's okay, ओके छ त, आफ्नै त हो नि, के भन्दा पनि चल्छ।
मेरो कुरामा सपोर्ट गर्नुभएकोमा thank you so मच.
एकदम हरेक कुरामा सपोर्ट गर्छु क्या,
तर फेरि घर गएर चाहिँ नरिताले मलाई यस्तो यस्तो भनेको थियो भनेर चाहिँ नभन्नु होइन, नरिताले मलाई यस्तो यस्तो भनेको थियो भनेर चाहिँ नभन्नु।
भन्दिनँ।
गालाई त धेरै नल्याउनु है, टोकिदिन्छ फेरि होइन।
कास म त्यही चाहन्छु कि हो कि
होइन होला यस्तो त, नटोकौँ बिचरा।
टोक्ने के भयो त, घरमा अनि प्रमाण हुन्छ नि त, प्रुफ प्रुफ यहाँ छ हेर्नु न, बुहारीले यस्तो गरेको छ, म त अब छिटै बिहे गर्छु भन्न मिल्यो नि त।
उफ, बनायो पो। अहिले बिहे नगरौँ, हामी पहिला सक्सेस हुनु पऱ्यो नि त, पहिला लभ मात्र गर्ने,
एकदम वा कस्तो बुझेको के, वा
लभ गर्ने, एकअर्कालाई बुझ्ने, अनि एउटा समय आउँछ बिहेको, अनि गरौँ होइन।
तिमीले जे भन्छौ ओके छ त, तिम्रो लागि त सब कुरा इजी हो के, ओके छ त, जे भन्ने ठिक छ, त्यो राम्रो कुरा हो,
यो मान्छेले मलाई त जे भने नि, मैले फोन गरेर इमर्जेन्सी, मलाई यहाँनिर इमर्जेन्सी मान्छे चाहियो, तपाईँ आउनु पऱ्यो भने तपाईँ आइपुग्छ?
मजाले आउँछ नि, इजी हो त।
ओहे
यति नै गरेन भने पार्टनर भन्छु त म, पार्टनर बनाउने होइन नि त, होइन यति भन्ने हो होइन, यत्तिको भनेको त मानिहाल्छ, हरेक कुरामा साथ दिन्छु भनेको होइन त।
नाइस, पार्टनर बन्ने हो। हजुरले भन्नुभयो, मैले भने होइन।
मैले भनेको म भेट्नलाई आउँछु कि के हो यार, तिमी नजिक त किरा पनि म बर्दाश्त नहीं करूँगा, बुझ्यौ नि त।
के हो?
किरालाई पनि टच गर्नु भएन, फेरि मच्छर भएपछि हानिदिन्छ नि फेरि।
अब
अनि तिमीलाई अरूले टच गरोस् बर्दाश्त नहीं होगा, छोड्दिनँ नि फेरि, फेरि हानिदिन्छ।
छोड्दिनँ नि फेरि। हो हो, भोलिको दिन म अरू कोही केटासँग देख्नुभयो भने चाहिँ ओए
त्यस्तो भन्नुहुन्न,
ओए होइन होला यस्तो,
त्यस्तो भन्नुहुन्न, सरी ल, अलि उ लाग्यो, मैले चाहिँ चुप गर्न खोजेको हो।
चुप बनाउँछ हो, मैले थाहा पाइसक्यो।
अनि तिमी अब एक्कासी होइन डरायो के, त्यस्तो गर्ने होइन नि त, किनकि त्यस्तो हुँदैन, त्यस्तो सोच्नु पनि हुन्न होइन। कहाँ अब त्यस्तो सोच्ने हो त, तिम्रो लागि म छु त, मेरो लागि तिमी छौ, त्यति भए भइहाल्यो नि। कपाल कस्तो राम्रो वा,
काटेर दिउँ तपाईँलाई?
पर्दैन, मसँग छ नि त।
नभने मलाई कपाल भएको केटाहरू चाहिँ मलाई कति मनपर्छ हौ।
वा र
मेरो लाइफमा जो पनि आउँछ सबै कपाल भएको मात्र आउँछ नि।
मलाई पनि यस्तै हेयर स्टाइल चाहिँ दामी लाग्छ है केटीको।
केटीको कि मेरो?
तिम्रो त झनै लाग्ने भयो नि, अब तिम्रो त आफ्नो परान होइन फेरि,
अब एकै नजरमा बसेको माया पो हो त नि होइन? हो,
एकै नजरमा
मैले त इक्जाम्पल मात्रै दिँदा नि त्यत्रो रिस उठ्यो। हाम्रो भोलि अब पछिको समय कुरा मिलेन केही मिलेन भने त तपाईँले मलाई त काट्छ होला।
के गरेछ मिल्छ, त्यस्तो कहाँ काट्छु म त होइन, त्यस्तो एकदम इनोसेन्ट, त्यस्तो काट्ने काम कहाँ गर्छु त म, बरु मायाले फकाउँछु होइन, एकदम मायाले हकसक गर्ला होइन, यत्तिकै फकाउन सक्छु म, कहाँ काट्ने पिट्ने त्यस्तो मबाट त्यस्तो संस्कार भए पनि छैन होइन, त्यस्तो संस्कार नै छैन, त्यस्तो गर्दिनँ।
म त लास्ट डर पोख्छु, भर्खर पनि देखिहाल्नु भयो होइन। हजुर, संस्कारको कुरा गर्नुपर्दा तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? मैले सोध्नै बिर्सेछु, I'm sorry.
फ्यामिलीमा चाहिँ मम्मी ड्याडी हुनुहुन्छ, त्यसपछि दिदीहरू हुनुहुन्छ, अनि दाइ भाइ म, तिन।
हजुर, दाइ भाइ म, टोटल सिब्लिङ्स कतिजना?
दिदी त धेरै छन् नि फेरि।
मम्मी मतलब सिब्लिङ्स भनेको आमाबाट भएको चाहिँ कतिजना?
आमाबाट भएको नि 5जना छ हौ दिदीहरू, 5जना, अनि 3वटा भाइ हामी, अनि म चाहिँ माइलो हो।
सन्तानहरू कतिजना? वा कत्रो ठुलो फ्यामिली।
जेठो माइलोको बन्डिङ दामी मिल्छ अरे नि त। तिमी त जेठो भनेको होइन त, को को छ?
कहिले भने मैले
ल अघि भनेको त बिर्स्यौ कि होला, डुब्यो कि हो ममा, के हो?
बिर्सेँ होइन। होइन, अब डुबे पनि मलाई पौडी खेल्न मजाले आउँछ।
तिम्रोमा चाहिँ को को छ फ्यामिलीमा?
मेरो मम ड्याड भाइ अनि बहिनी।
सालो साली, वा यो त अब सालो साली अनि
साली साली हेर्नुहुन्छ, सालीतिर फेरि मन लाग्ला नि, देखाउँदिनँ म।
होइन, त्यस्तो काम मन लाग्छ यस्तो क्या, जुत्ता लगाउने साली पनि चाहिन्छ होइन, टक्क आफूसँग बस्नलाई सालो पनि चाहिन्छ क्या।
चाहिन्छ।
त्यो त अब म कस्तो भाग्यमानी हेर न।
तपाईँ म देखेर फिदा हुनुभयो, झन् बहिनी त कति राम्री छ झन्।
बहिनी साली भइहाल्यो अब त, साली भनेको बहिनी जस्तो हो क्या, त्यस्तो साली त साली भइहाल्यो होइन।
मेरो भाइ पनि ह्यान्डसम छ, दुईजनाको बन्डिङ मजा मन। कतिपय केसहरूमा भेनाले साली भगाइरहेको नि हुन्छ क्या फेरि।
यतिकै जुत्ता त्यस्तो त हुँदैन, तिमी त मेरो परान हो, तिमी बाहेक कोही हेरिँदैन साँच्ची।
कोही हेरिँदैन साँच्ची। धरो धर्म हो।
धरो धर्म,
अब नाइस, यतिको चाहिँ हुनुपर्छ ल साँच्ची भनेको।
धरो धर्म, एकअर्कालाई ट्रस्ट चाहिँ हुनुपर्छ क्या। तर तिम्रो आँखामा हेर्दाखेरि कस्तो तिमी मेरै हो जस्तो ट्रस्ट हुन्छ क्या मलाई।
ट्रस्ट हुनुपर्छ। ट्रस्ट भन्दा नि मैले चाहिँ के भन्न चाहन्छु भने कतिपय कुराहरू चाहिँ अब हामीले बुझेको हुँदैन, सोचेको पनि हुँदैन होइन, भइदिन्छ लाइफमा, त्यो चाहिँ बुझ्नुपर्छ तपाईँले।
तर अनि यत्रो टाइम भयो होइन, तिमी चाहिँ सिङ्गल होइन?
सिङ्गल हुनुको मेन कारण नै मेरो गेमिङ फिल्ड हो। गेमिङले गर्दाखेरि मलाई मिङ्गल हुन पनि दिँदैन, किनकि म त्यहाँनिर अब धेरै मान्छेहरूसँग बोल्नुपर्छ, अनि त्यहाँनिर अब रिसाउने त्यो हुँदैन क्या, त्यो वे नै हुँदैन, सबैसँग हाँसेर बोल्ने त्यो एउटा इन्भाइरोमेन्ट हुन्छ, त्यसमा घुलमिल भएको भएर चाहिँ अहिले धेरै बोल्ने।
ए ओके, यस।
म पहिला त्यस्तो थिएन, त्यो चाहिँ सबै गेम जोनले नै बनाएको हो।
यस्तो गेम पनि एउटा पार्ट हो होइन, तर अब तिमीलाई चाहिँ म नभेटेर हो नि त सिङ्गल भएको हो,
अब भेट्यो होइन, यस्तो हो, पहिला सुरुमा त बुझ्नु पऱ्यो नि त होइन।
हो कि
अब तपाईँ मन परेर मात्रै हुँदैन नि त, मन परेको मान्छे राम्रो हुँदैन कहिले कहिले त है।
हुँदैन, त्यो पनि हो,
सबैजना तपाईँ जस्तो इनोसेन्ट पनि हुँदैन।
बुझ्नुपर्छ एकअर्कालाई।
तपाईँको ठाउँमा कोही अरू केटा भएको भए मैले बेबी यस्तो गर्छु क्या भन्छ, you're baby way भन्छ नि उसले, लाइक मन परी पाएर के के गर्छ होला, अनेस्ट कुरा तपाईँ गर्नु
गरौँला नि त बिस्तारै।
त्यस्तो होइन क्या भन्नु चाहिँ। अब त्यो जे पनि हुन्छ नि त, हो कि होइन? अहिलेको समयमा बिहे नै हुनु पर्दैन केही हुनको लागि, हो कि होइन?
यस यस, इजी हो त,
इजी छ नि। तपाईँ जतिको मान्छे भेटेला नभेटेला थाहा छैन, अब हेर्दै जाऊँ बुझ्दै जाऊँ, भयो भने ठिक नभए नि ठिक।
त्यही खुसी होला। एक छप्पी चल्छ, एक छप्पी, किनकि चिसो पनि भएको छ नि त, चिसो पनि भएको छ।
होइन, नो नो नो, जादु कि छप्पी they they अब नो नो नो, चिसो मल कसरी तपाईँले ज्याकेट देखा अब आनन्द बसिरहेको
कमन नै नै, मलाई त भयो भने त माया लाग्दैन थौडा हो, बेबी बोय भनेर माया लाग्दैन।
बेबी बोय हो नि त। तपाईँ मेरो बेबी बोय हो, तर छप्पी सप्पी चाहिँ नदिउँ के, पप्पी त दिइसक्यो अनि।
के हुन्छ पप्पी दियो छप्पी दिन के हुन्छ, झन् टाढा कुरा हो नि, हो त, केही हुन्न, छप्पी दिँदैन।
ओइ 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 ओइ, हुन त हो। भयो भयो, ओइ छोड्दैनौ।
कहाँ सजिलै छोड्छु त तिमीलाई, सजिलै छोड्दिनँ नि। हो हो, यस्तै पिटेको कस्तो मनपर्छ नि, कस्तो सानो।
पिँडा खान्छ है, यति सानो हात। जिम जानुहोस् है प्लिज,
जिम जान्छु ओके, सँगै जाम्ला भनेको होइन अघि न, सँगै जाने ल, सँगै जाने र क्युट कपाल, वाउ जिममा के हो यस्तो भन्न सक्छ नि त।
म त जाने हो, जिम जाने हो।
सँगै सँगै भएपछि सब हुन्छ कि।
रोमान्स वर्कआउट हुन्छ नि, पोजमा हो वर्कआउट पनि।
कस्तो मलाई त यसरी हेरिरहँ जस्तो लाग्छ कि, किन म त यस्तो मान्छे त होइन, म होइन क्या साँच्ची।
होइन, म त बनाइदिन्छु, मेरो अराउन्डमा जो पनि आउँछ म जस्तै बनाइदिन्छु फटा। म छु नै फटा, कसले के गर्ने?
तर यस्तो मान्छे होइन, कुरा पनि कति राम्रो गर्ने, अनि स्माइल पनि कस्तो हाँसो क्या, हाँसो पनि कसैको हुन्छ नि यति ठुलो आवाज गर्छ होइन, अनि इरिटेट टाइपको लाग्दैन त, कसैको लाग्छ नि त होइन, तर कस्तो क्युट के यार, त्यस्तो इरिटेट लाग्दैन के, कस्तो क्युट के हाँसो, गाला पनि कस्तो छ क्या, स्माइल गर्दा पुक्क हुने क्या, के गाला पुक्क, यहाँ सुन न, सुन न, के गाला पुक्क पारी हँसाउँछु भनेर होला, जाउँ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी, साँच्चै रिसाकी हौ र तिमी, के रिसाको जस्तो गरे के।
अँ भर्खरमा हाँसेको भएर है भयो क्या। अह दुख्यो भन्छ फेरि पनि होला जस्तो। म रिसाएको चाहिँ छुइनँ है, तर दुख्यो कि माया लागेन यस्तो।
दुख्छ र यस्तो बेबी बाईको हातले कहाँ दुख्छ,
बेबी बोयको हात त नि मान्छेको फेस पो बेबी बोय त हो, हात त साह्रो छ नि त नि, कडाइ हो नि।
हात त कडा रहेछ है।
अब पेन
ए त्यसो भए कडा रहेछ मेरो नि भन्ने बुझेँ आज।
तपाईँको सबै कडा। हेरे हेरे भयो
हो साँच्चै कडा हो त। तिमीलाई त होइन कसैले हेरेको नि बर्दाश्त छैन कि मलाई, जस्तो सँगै हिँडिरहेको छौँ होइन, कसैले हेरेको नि बर्दाश्त छैन कि मलाई।
साँच्ची। उताबाट मान्छेले हेऱ्यो किन किन?
मास्क लगाएर जानु ल, मास्क लाउने चस्मा लाउने टक्क दुईजना, नजर लाग्छ नि अरूको। ल राम्रो मान्छेलाई अरू नजर लागेपछि मेरो
अनि यत्रो मेकअप गरेको चाहिँ चस्मा र मास्क लाउन होला हो र?
त्यस्तो होइन। अब चाहिँ म छु नि त तिम्रो लागि, म भएपछि किन अरूलाई देखाउनु पर्यो, मेकअप हानेर जानु पर्यो।
ठिकै छ।
म हराएँ तिमीमा, तिमी हरायो कि नै ममा।
अहिलेसम्म त हराएको छैन। म हराएपछि त कुरै बिग्रिन्छ अनि, म हराएपछि त कुरै बिग्रिन्छ अनि।
हराइसक्यो नि, बिग्रियो बिग्रियोस्
हो, बिग्रियोस्, बिगार्ने हो, बिगार्ने हो।
बिग्रियोस्, सम्हालेंगे हम दोनों।
भोलि फेरि काण्ड आउला फेरि
ठिक छ त, सम्हालेंगे मिलकर।
होइन। उत्तम र नोरिताको
यस मिसेस रोनिता
होइन आउला होइन, त्यस्तो होइन, त्यस्तोसम्म नजाऊँ। मैले के भन्दैछु भने अब हामीमा छौँ, हामी जे छौँ आज छौँ होइन, सधैँभरि पनि हुनुपर्छ है।
पर्छ एकदम, साथ सपोर्ट दिनुपर्छ है।
चाहिने कुरामा पनि साथ सपोर्ट दिनु पऱ्यो, नचाहिने कुरामा पनि दिनु पऱ्यो। भन्नु खोजेको नचाहिने कुरा फेरि अर्कै बुझ्ला होइन। भनेको मतलब म अब कतै कतै कतिपय कुराहरूमा म डाउन भएर आउँछु नि त, त्यो बेलामा हौसला दिने, सपोर्ट गर्ने, मेन्टली सपोर्ट त गर्न सकिन्छ नि त, फाइनेन्सियली नगरे पनि होइन।
एकदम सकिन्छ, इजी हो।
सो म फेरि I never ask for financial support क्या, म आफै पनि स्ट्याबल छु, त्यही हो।
ओके छ त,
एक्सपेक्ट गर्छु नि त मेरो पार्टनरले पनि मलाई फोन गरिदियोस्, कल गरोस्, खाना खाइ खाना सोधिदियोस्, के चलिरहेछ होइन, हेर्दै जाउँला न, थाहा भइहाल्छ नि।
त्यो त धेरै केयर गर्छु म, केयर गर्छु म।
जसले केयर गरे नोरिता उसैको हो, टु बी अनेस्ट।
हो म गर्छु, कन्फर्म मेरो हो क्या
जसले धेरै केयर गर्छ नोरिता उसकै हो।
केयर, हरेक कुरामा सपोर्ट चाहिँ म गर्छु क्या।
म अब नोरिताले मलाई चुप्पा खायो अब यो त मेरै हो भनेर चाहिँ नसोच्नु, यो चाहिँ मेरो लागि कमन चिज हो, यो चाहिँ अल थिङ्स होइन।
नै नै त्यस्तो त होइन र, त्यस्तो त सोच्दिनँ र होइन।
मेरो लाइफ पार्टनर बन्नलाई त मैले सोचेको जस्तो हुनुपर्छ क्या। जसले धेरै केयर गर्यो
हुन्छ त, बन्छु त, भन न कस्तो बन्ने हो,
के चाहिँ
म कस्तो बन्ने तिम्रो लागि?
एकदम सोझो, इनोसेन्ट। अरू बाहिर जत्तिकै छारा भयो भने मतलब भएन, मेरो छेउमा चाहिँ, मेरो अराउन्डमा, मेरो सराउन्डिङमा चाहिँ एकदमै मैले सोचे जस्तै हुनु पऱ्यो, एकदमै राम्रो, मलाई रेस्पेक्ट गरोस्, म हुनुमा कदर गरोस्, रोमान्टिक पनि होस्, मेरोसँग मात्र नि फेरि होइन, त्यही हो।
त्यो त छु नि। हो ओके, यस
बुझ्यो?
बन्छु, इजी हो।
बेबी यता आऊ भनेर ओठमा चुप्पा खाने भन्दा नि बेबी यता आऊ भनेर निधारमा चुप्पा खाने मान्छे मलाई सही लाग्छ क्या।
यस त्यही खुसियालीमा गर्छु म।
के let's hug
चुप निधार एकछिन पहिला
ओ तातो भएछ त के? हामी दुईजना चाहिँ एकदमै एकअर्कामा मोहनी लागेको झैँ होइन, एकअर्कालाई मोहनी लागेको जसरी नै हामी कुरा गरिरहेका थियौँ, हराइरहेका थियौँ एकअर्कामा, फ्युचरसम्मको कुरा गरिरहेको थियौँ, हामीले अन्डरस्ट्यान्डिङ लेभलको कुरा गरिरहेका थियौँ। यत्तिकैमा त्यहाँनिर हल्का डिस्टर्बेन्स भयो कि जस्तो फिल गरेर चाहिँ हामीले त्यहाँबाट अर्को ठाउँमा गयौँ।
बस,
चिसो चिसो छ है यहाँनिर, आगो भएको पनि कस्तो राम्रो हुन्थ्यो होला है।
have a seat है।
जाडो भएन?
छैन तिमीसँग यस्तो हट मान्छे भएपछि जाडो हुन्छ जस्तो लाग्छ त, जाडो हुन्छ जस्तो लाग्छ नि तिमी यस्तो हट मान्छे भएपछि अनि
मलाई जाडो जाडो भयो क्या। अहिले फेरि लागेको लुगा पनि खोलिदिन्छु नि फेरि, अट अट नभन्नु नि।
त्यस्तो त पर्दैन। ऊ यस्तो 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 बस न, कम्फर्ट जोन एकदम।
सुतेर बस्ने? लुगा छोटो छ क्या, मैले लुगा किन छोटो लगाएर आएको होला है मैले।
ए हो र, न त त्यस्तै बस नि त तिमी त्यस्तै बस।
त्यही त लुगा छोटो लगाएर आयो नि त, त्यसरी बस्दा नि अप्ठ्यारो नि हुन्छ, त्यही भएर।
ओके छ त, बुझ्छु नि त। यस्तो के माथि हेर न,
ओहो, यही देखाउनु लिएर आउनु भएको हो?
आकाशमा तारा, अन्त जमिनमा चाहिँ दुईटा तारा, तपाईँ र
तपाईँ र म हो।
तिमी र म। अनि कस्तो के गर्नु पर्यो जस्तो लाग्दैन?
यहाँ दिनु न हात, यता दिनु त। जाडो भयो यसरी समाट्नु प्लिज। जाडो त बहाना हो, हग गरोस् भन्ने चाहना हो।
सबको गजबको कुरा गर्यो त, गजबको कुरा गर्नु पर्यो नि त मेरो बुढी भएपछि।
अनि गर्नु पऱ्यो नि, बुढी हो, बुढीको दर्जा दिनुहुन्छ अहिलेदेखि।
अनि एकदम दिइसकेँ अघि नै। के छ त,
के चाहिँ
आकाशमा ताराहरू, जमिनमा हामी दुईटा तारा, अनि कस्तो कुछ कुछ हो रहा है त्यस्तो लागेन र यार।
अरू मलाई समातेर, मलाई समातेर त्यस्तो फिल भएको साँच्ची?
तिमी जस्तो मान्छे भएपछि त भइहाल्यो।
अहिलेदेखि फिल गर्नु भएन नि त।
ल गर्ने भनेको अहिले हो कि, अहिले हो फिल गर्ने भनेको।
कहिले त? राइट now होइन होला।
यस ओके
के साह्रो सोझो मान्छे ओलो ओलो।
बेबी why भन न,
मेरो बेबी बोय मनपर्छ भनेको?
यस, फर्स्ट टाइम निकनेम राखिदियो कि मेरो।
मेरो बेबी
वाउ, यस
मैले मेरो बेबी बोय हुनुहुन्छ नि त हजुर।
यस, कस्तो राम्रो लाग्छ कि है,
चिसो मौसम, न्यानो अँगालो।
चिसो मौसम। वाउ, यो जस्तो सुकुन के हुन सक्छ भन त, यो जस्तो सुकुन के हुन सक्छ भने
के त्यही त भन्दैछु त म पनि, होइन?
कस्तो कुच कुच हो रहा है।
के भयो?
हजुर,
कस्तो कहाँ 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 छ हो? भर्जिन हो तपाईँ?
के हो यो भनेको
भर्जिन तलबाट गर्नु न, माथिबाट होइन, सजिलो हुन्छ नि त।
चाहिँ? ए ल, के हो यो भनेको
भर्जिन?
चाहिँ?
भर्जिन भनेको होइन, मतलब अहिलेसम्म तपाईँले कुनै पनि छोरी मान्छेलाई छुनु भएको छैन भने के रक्सी भने होइन?
मतलब के भन्छ, दारुहरू हो? ए छैन छैन छैन, मात्र तिमी हो कि,
साँच्चै छैन, त्यही भएर नबुझ्या हो। अँ, म चाहिँ के
फर्स्ट डेट नै तिमी हो, अब फर्स्ट एन्ड लास्ट नै तिमी हो क्या।
ए
अब
त्यस्तोमा कुरामा विश्वास लाग्छ? फर्स्ट एन्ड लास्ट कोही हुन्छ भनेर?
तिमी चाहिँ हुन्छ।
म चाहिँ हुन्छ।
तिम्रो आँखामा हेर्दाखेरि मलाई लागिसक्यो कि नै, अघि देखिसकेँ।
म यता फर्केछु, आँखा कसरी देख्नु? म यसरी हेरिदिउँ।
अँ, मात्र मेरो आँखामा मात्र तिमी छौ, मेरो आँखामा मन मुटुमा सब ठाउँ तिमी छौ कि।
एउटा कुरा भनौँ,
भन न, एउटा होइन जति 100वटा भन न तिमी।
फर्स्ट डेट भन्नुभयो नि, म अब लास्ट पनि हुन्छु पनि भन्नुभयो, त्यो प्राउडली भन्नुभयो घमण्डको साथ।
यस, एकदम कन्फिडेन्स आफूमा, तिमीमा।
किन छ?
या
हामी अब आगामी दिनहरूमा पनि यत्तिकै चाहिँ हुनुपर्छ है सधैँभरि, किनकि त्यस्तै मान्छे मलाई मनपर्छ।
यस यस, यस्तो के तिमी भन्छौ भने होइन, तिमी मान्छौ भने म अहिले सिन्दुर लगाउन तयार छु कि
अनि ल होइन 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 होइन
साँच्ची। लगाइदिउँ? रेडी हो साँच्ची? हो कि साँच्ची
होइन होइन, अहिले नै त होइन, समय आउँछ त्यस्तो नि।
रेडी?
फ्यामिलीमा नि कुरा गर्नु परेन त लाटा।
नै फ्यामिलीमा त कुरा गर्नु पर्दैन कि, यस्तो ट्रस्ट गर्छ होइन, मैले जेसुकै गरेँ पनि एकदम ट्रस्ट हुन्छ क्या।
हो, मेरो मन जित्यो।
यस,
आम्मो, किन यत्रो नर्भस भएको?
खै लाज लाग्यो कि
होइन, यस्तो त हुनु भएन है। हो क्या, हो क्या?
गरे जस्तो गर्ने।
होइन नगर्नु न यस्तो, अहिले यस्तो फिल आएको होइन होला, यस्तो त नगर्नु न।
के हुन्छ, आफ्नै त हो नि।
भयो कि?
म पनि कस्तो ल तातो तातो भयो त,
अँ,
चिसो छैन है अहिले त।
स्विमिङ पुलमा छिर्दिउँ क्या हो?
छिर्दिन्छ त,
हो होइन होइन होला, जाडो छ होला।
तिमी भएपछि त पानी नै तातो हुन्छ क्या साँच्ची।
हो,
तिमी जानुपर्छ पानी तातो, अनि म बनाउँछु डबल तातो।
म गएँ भने पानी तातो, मैले चुप्पा खाँदा तपाईँको गाला रातो because of my lipstick.
Thank you.
For kiss. यसमा thank you भन्नुपर्छ लाडा।
कस्तो माया लाग्दो मान्छे क्या तिमी।
हो, लाग्यो माया, बस्यो माया, बस्यो बस्यो।
लास्टै
साँच्ची साँच्ची? अँ भयो। यस्तो धेरै धेरै अगाडि नबढौँ कि मलाई अप्ठ्यारो लाग्छ होइन यस्तो कुराहरूमा।
हुन्न, त्यस्तो केही हुन्न, आफ्नै त हो नि।
म यो कुराहरूमा विश्वास पनि गर्दिनँ कि फास्ट एन्ड फ्युरियसमा विश्वास गर्दिनँ म चाहिँ। केमा गर्छु भने बिस्तारै बुझौँ टाइपकोमा छु नि त। नेक्स्ट टाइम ल, नेक्स्ट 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 टाइम ल।
यस्तो हो क्या अब, यस्तो कुनै मान्छेलाई चाहिँ होइन बुझ्नलाई चाहिँ एक वर्ष त्यस्तो लाग्दैन के। मान्छेलाई एक दिन हेर्ने बित्तिकै पनि होइन यो मेरो फ्युचर वाइफ हो भन्न सकिन्छ क्या। त्यस्तो तिम्रो आँखामा मैले माया देखिसकेँ क्या।
तपाईँको लागि म नि गर्छु तपाईँलाई माया।
यस,
मलाई प्रपोज गर्नु यहाँ तल बसेर, मलाई माथि राख्नुहुन्छ?
हो साँच्ची। अँ, माथि उभिने हो तिमी?
ए होइन, म त उभिदिउँ साँच्ची, म त लास्ट टल हुन्छु नि त।
यस, आऊ आऊ आऊ, कमन हो त, इजी हो त, बिस्तारै बिस्तारै छिर्ला नि खुट्टा, म छु त।
म लड्यो भने तपाईँ हुनुहुन्छ नि समाउनु अबि ल।
त्यो धेरै टल हुन्न र, धेरै टल हुन्छ होइन, चल्छ।
तिमी भन्छौ भने आकाशको तारा। Come here baby boy, सन्चै हुनुहुन्छ?
यस, सन्चै छु, तिमी सन्चै छौ? वा, यहीँ ढल्छु होला हो, यहीँ ढल्छु होला के।
ए नढल्नु न, कहाँ ढल्ने कुरा गरेको, मलाई घर कसले पुऱ्याउँछ?
हो के, ओके
मम्मीले कुरिराख्नु भयो होला।
हो र? ल कहाँ यति राति घर जाने त?
अनि कुरिराख्नु भयो, अघि फोन गर्नुभएको थियो।
आज यतै बस्ने नि।
न नै घर जाने
अनि नाइ अब त्यस्तो नेगेटिभ होइन कि होटलमा होइन, म त्यस्तो सोच्दैन, होटलमा त्यस्तो होइन कि म
होइन, मलाई थाहा छ बेबी बोयले त्यस्तो सोच्नै सक्दैन। मलाई म थाम्न सक्छ? म कति किलो होला?
आफ्नै घरमा हो, सक्छु हो, आफ्नै घरमा हो होइन। अनि दिदीहरू पनि हुनुहुन्छ, त्यस्तो तिमी एकदम सेफ।
होइन नजाने, म त घर जानुपर्छ नि त।
यति राति तिमीलाई
हजुर जस्तै अब मेरो बेबी गर्ल छ नि त घरमा,
त्यो त मैले बुझ्छु, बेबीलाई त अब भोलि टाइम दिए पनि हुन्छ नि त।
कुरेर बस्छ नि त, भात खाँदैन। अनि
अनि यस्तो हो नि त, ओके छ त।
तपाईँको साली के
अनि मैले यस्तो कि अब
फेरि साली साली होइन, साली जस्तो ट्रिट गर्ने होइन नि फेरि बहिनी ल।
बहिनी यस्तो ओके छ त, यस यस यस
म मात्रै हुनु, म नम्बर 1, Narita 1, Norita 2, Norita 3, सबै मै हो ल।
मात्र तिमी र म यस। यस्तो कि यस्तो चिसोमा चाहिँ तिमीलाई दुःख दिन चाहन्न कि म, कस्तो घर पठाउने हो र माया दिन चाहन्न।
के दिनु त? होइन दुःख भन्दा नि के को दुःख हुन्छ?
चिसो हुन्छ नि त ल, चिसो भएर तिमी बिरामी भएपछि ट्याक्सीमा पनि सेफ त हुन्न नि।
ट्याक्सीमा जाने नि त, ट्याक्सीमा जाने हो म त।
नै चिसो हुन्छ के, बुझ न।
तपाईँ घर नजाने, म घर जाने, मेरो आफ्नै।
यस्तो कि म एक्लै बस्दिनँ नि त, दिदीहरू पनि हुनुहुन्छ, एकदम सेफ हो कि तिमी।
थाहा छ त, अघि नै हजुरले भन्छ नि त, एउटै कुरालाई रिपिट गर्नुहुन्छ होइन?
अनि एकदम एकदम ट्रस्ट मी, ट्रस्ट मी लाग्छ।
म बुझ्दिनँ। मेरो विश्वास लाग्छ? कति लाग्छ?
आँखामा हेर यति धेरै जग्गा, यति धेरै लाग्छ
ए ओ
हो कि, यति धेरै माया लाग्छ।
हो, म लडेँ भने
लड्यो भने म सम्हाल्छु त। यस माथि आएर
झारिदिनु भयो, झारिदिनु भयो।
म त ढले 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 होला नि फेरि, त्यस्तो हुन्न।
कपाल मिलाइदिनु न बरु। जे हो त्यही गर्ने।
यस
कम यो कति चिसो छ यार।
कस्तो चिज हो क्या
होइन होला है, चुप्पा खाएको खाइ त होइन होला है। खानुहुन्न धेरै चुप्पा खानुहुन्न,
हो
लत लाग्छ नि त, लत लत भन्ने बुढी चिज हो।
यस्तो के यहाँ सुन न,
फेरि भोलि तपाईँ म नभइकन तपाईँ बाँच्नै सकेन भने त बगायो भने के गर्नु?
होइन ए त्यो नै नै म त त्यस्तै चाहन्छु।
मलाई उठाउनु सक्छ? उठाउनु त एकचोटि लड्यो भने चाहिँ फेरि खान्छौँ नि।
सक्छ उठाउँ र, लड्दैन, उठाइहाल्छ नि।
ल
कति केजी हो र
57।
मात्र बस। यस ठिक छ, माया गर्नु मलाई।
भयो। कसलाई
वाह सुकुन मिल गया।
होइन होला।
यो जिस्केको यत्तिकै
अनि मेरो हेर्नु, यहाँ हेर्नु है, स्यान्डल कत्रो छ, स्यान्डल भाँचेको भए
ए टुट्छ र। वा सरी ल, सरी ल, तिमीलाई दुःख दिन्न नि म, दिन्न नि ल, त्यस्तो दुःख दिन्न के।
देखिसक्यो, दुःख दिइसक्यो तपाईँले मलाई।
हगमी
हग्मी भने कि फक्मी भने?
हगमी हो ला।
ए यहाँ बस्नु ज्ञानी बच्चा, ए बस्नु सँगै।
तिमी उता बस।
मेरो उत्तम त इनोसेन्ट लाटा सोझो भनेको त कमजोर पनि रहेछ, उचालेर तल राख्नु न भनेको त समातेर फुतै छोडिदिरा भनेको कस्तो कमजोर हो क्या। अब हुन त अब नोरिताले इन्ट्री मारिसक्यो, केटा अब बलवान हुनेवाला छ।
के छ त?
तारा हेर्दैछु,
तारा हेर्दै माथि तारा, वा
कस्तो राम्रो ठाउँमा ल्याउनु भयो हजुरले मलाई, thank you so much
most welcome.
है। तपाईँको हिडन ट्यालेन्ट के हो?
कस्तो जस्तो मेरो हिडन ट्यालेन्ट, म चाहिँ एउटा सङ दामी गाउनु तयार छु ल।
अघि नै गाउनु भएको थियो, मेरो लागि गाउनु होइन स्पेसली है फेरि।
तिमी स्पेसली फर you एउटा तिमीलाई भन्ने होला है।
ल त कुन गीत, जुन गीत गाउने हुन्छ ल एउटा, ल मलाई मेरो लागि नै हो।
यस अफकोर्स।
ल हेरिदिउँ न त सङ पनि।
ल है त।
अभि बसेर प्रपोज गर्नु लाग्छ त
तिमीलाई म भुल्न सकिन, तिम्रो सामु बोली फुट्दैन,
अभि।
मलाई भन्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
उफ, सो स्विट अभि,
कस्तो लाग्यो त?
एकदमै राम्रो, एकदमै।
हो स्पेसल तिम्रो लागि।
चुप्पा चाहिँ किन गाउनुभएको खुट्टामा त्यो पनि?
के गर्नु, माया लाग्छ आफ्नो मान्छेको।
लक्ष्मी हो, लक्ष्मी हो अभि।
यस लक्ष्मी हो होइन?
त्यो पाउ चुम्ने त एकदमै कम भेटिन्छ अरे क्या।
हो
तपाईँले यहाँबाट प्रुफ गरिदिनु भयो क्या, तपाईँले चुप्पा हान्नुभयो। मैले त्यहाँनिरसम्म चाहिँ अलिकति रेड फ्ल्याग चाहिँ देखेको थिएँ, तर now you are totally green क्या, टु बी अनेस्ट होइन।
यस, गजब गजबको कुरा गर्यो त, यत्तिको त हुनुपर्छ है।
मन पऱ्यो नौरीलाई, मन पऱ्यो भनेपछि ओफ।
उत्तमको बुढी भएपछि यत्तिको त चाहियो ल
तपाईँ नाम मात्रै उत्तम होइन, तपाईँ मान्छे पनि सर्वोत्तम हो क्या, सर्वश्रेष्ठ।
मान्छे। Yes, thank you. Hi hi.
नौरीको मन हर कोहीले जित्न सक्दैन पनि, तपाईँले जित्नुभयो है।
हो
मलाई एकदमै खुसी लागिरहेछ, एकदमै कस्तो हो नि मलाई लागिरहेछ होइन। मैले अब तपाईँको त म फर्स्ट डेट हो, तर मैले लट्स अफ मान्छेलाई डेट गरेको छु नि त लाइफमा, तर अनएक्सपेक्टेड भयो क्या आज चाहिँ, खोजेकै जस्तो मान्छे भेटेँ मैले।
हो र, योभन्दा ठुलो कुरा के नै हुनसक्छ मेरो लागि? सुन्दा पनि सुकुन लाग्यो क्या।
मलाई हजुरले मलाई जित्नु भयो क्या, मेरो एटिट्युड, मेरो इगो, मेरो माया सबैलाई जित्नुभयो
उफ, गजबको कुरा गर्छ यार।
है। गजबको कुरा भन्दा नि गजबको त चाउचाउ सुनेको थिएँ,
तर कुरा नै हुने रहेछ।
हुने रहेछ मेरो कुरा हुने रहेछ।
यस, तिम्रो कुरा, अरूको त भन्दैन म, तिम्रो कुरा चाहिँ हुन्छ। गजबको चाउचाउ पनि होला आफ्नो ठाउँमा होइन, गजबको कुरा पनि हुन्छ के।
आकाशको तारा हेर्दै
जमिनमा हामी दुईटा ताराहरू एउटा तारालाई हेर्दै
हामी, म अलिक अप्ठ्यारो भयो यस्तरी हेर्न,
हो, हग गर्दै हेर न।
हग गर्दै हेर्ने।
किनकि अब तिम्रो घाँटीमा नि अब दुख के भयो पीडा भएको म हेर्न सक्दिनँ नि त है।
किन
यस्तो गर है, यस्तो हेर न। वाउ, नाइस नाइस, स्वर्ग हो के साँच्चै।
कत्रो ओपन ठाउँ है यो त। ओहो, त्यो त यो स्विमिङ पुल कस्तो ठाउँमा, कस्तो दामी ठाउँमा बनाएको है।
वा, एकदम स्वर्ग भनेको यो ठाउँलाई आउनुपर्छ।
हामी नेक्स्ट टाइम पनि आऊँ बेबी बोय, हुन्छ?
हस् हस्, ओके छ त।
नेक्स्ट टाइम पनि यहीँ आऊँ। म हजुरलाई मायाले बेबी बोय भन्छु ल।
हस् हस्
ल भन्नु न।
हस् हस्।
दामी लागेको ठाउँ, चिसो पनि छ झन् त, तर यो गर्मी महिनामा आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो हुन्छ।
मान्छे दामी लागेन ठाउँमा त
दामी लाग्यो। ए मलाई जो पाइले टच गर्नु पाउँछ you think it? अनि त्यही भएर
त्यस्तो, त्यही भएर त भन्नु त तिमी मेरो लक्की चाम हो भन्छु नि त। हो क्या साँच्ची नै एकदम।
लकी चामै हो, देख्नु साथै मन पराउनु भएको है। मलाई पनि देख्नु साथै त होइन, बोल्दा बोल्दै मलाई जे चाहिएको छ नि त्यो हजुरमा छ, त्यही भएर मन पर्छ।
Thank you.
हरेक कुरामा thank you भन्नु पर्दैन क्या बेबी बोय, बुझ्नु भएन हजुरले?
यस्तो के ओके छ त, ओके छ त।
कुनै कुनै कुरामा भनिन्छ त होइन। एनिवेज
यस्तो तिम्रो आँखामा चाहिँ म फर्स्ट टाइम नै डुबेँ कि म त, हो साँच्ची डुबेँ। अनि त्यसपछि तिमी मेरो यो जस्तो लाग्यो क्या मलाई, यस्तो कन्फिडेन्स भयो होइन। त्यही भएर तिम्रो धेरै नै माया फर्स्ट टाइममै त्यस्तो आजसम्म होइन त्यस्तो भएकै छैन कि मेरो। कुनै केटीहरूलाई पनि देख्ने बित्तिकै वाउ टाइपको भएको छैन है, तर तिमीलाई देखेपछि वाउ म यसकै लागि चाहिँ अहिलेसम्म सिङ्गल रहेछु भन्ने बुझेँ कि साँच्ची के हो। अहिलेसम्म किन भेटेन यार, यस्तो राम्रो मान्छेको खोजीमा रहेछु म, भगवान्ले चुराएछ, thank God.
है चिच्चार भन्नु न,
चिच्यार त सुन्दैनन् होला, सुन्छ, हाम्रो साइड साइडमा पनि गडहरू हुन्छ क्या, हामीले चाहिँ
thank you God भन्नु न। अनि भन्नु न, साइड साइडको कुरा छोडिदिनु बाल भएर।
thanks thank God.
होइन, thank you God त्यसरी क्या, खोकी नै लाग्यो गडको नाम लिँदाखेरि।
ल ल सँगै सँगै, ल ल सँगै सँगै, तिम्रो मायाले हो कि।
वान ल thank you God यस्तो हो क्या, बोल्न आउँदैन।
ल फेरि ल वान्स ल 1 2 3, thank you God.
Thank you God. मजा आयो है।
Yes of course.
ओइ घर ढिला भयो, घर जाउँ हौ।
आज कस्तो जाने भनेको र हेर न तिमीलाई चिसो भएर अनि
त्यो चिसो भयो कि अब यस्तो हो क्या, म ट्याक्सीमा जाने हो, त्यस्तो हावासावा ट्याक्सी होइन बाइकहरूमा पो लाग्छ त, ट्याक्सीमा लाग्दैन नि त।
ट्याक्सीमा चिसो लाग्छ कि थाहा छ कि नै? अस्ति ट्याक्सीमा म पनि आएको होइन।
अब सुन्नु न बेबी बोय, होइन सुन्नु मेरो कुरा सुन्नु।
ओके ओके,
ट्याक्सीमा जान्छु होइन, अब म तपाईँलाई फोन गर्छु पुगेर पुगेँ भनेर, अनि त्यसपछि हामी फेरि भेट्छौँ है, टाइम मिलाउने।
हस् हस्, टाइम मिलाउनु पर्छ।
अनि म उता न्यु रोड साइड आएको बेलामा हजुरलाई मेसेज गर्छु अथवा कल गर्छु, त्यतै कतै बसौँला, कफी खाउँला, कुरा गरौँला माया प्रेमको होइन, अनि अब आफ्नो दिनचर्याको कुरा गरौँला होइन।
हस् ओके छ त। हस्,
अहिले चाहिँ घर जाऊँ, ढिला भइसक्यो नि त, मम्मीले कुरिराख्नु भएको छ, फ्यामिली पनि त इम्पोर्टेन्ट हजुर, तपाईँको पनि मेरो पनि है, त्यही भएर जाऊँ न अब घर जाऊँ।
इम्पोर्टेन्ट हो। या या त बुझ्छु म।
अब म ट्याक्सी बोलाउँछु, ट्याक्सीमा जान्छु, हजुर केमा जानुहुन्छ?
ट्याक्सीमा जाने हो, जानु त।
ए ल,
यतै नजिक हो, त्यही भएर तिमीलाई जाउँ भनेको।
होइन होइन, त्यो अलिकति कन्ट्रोल त्यो जोन पनि होइन। फेरि फ्यामिलीमा के सोध्छ भने अब एउटा उ त्यसमा गएको मान्छे
यस्तो कि अब आफू एक्लै छैन नि त, अब दिदीहरू पनि छ, तिमीलाई त्यस्तो प्रब्लम हुन्न।
भ्यालेन्टाइन डेको सिजनमा हराएपछि के हुन्छ भने मान्छेले नराम्रो सोध्छ,
भन्ने नि त, सालीलाई कल लगाऊ म कुरा गर्छु।
अनि अलि पछि हरायो भने झन् अर्कै सोध्छ।
हो,
हजुर, त्यही भएर घर चाहिँ जानुपर्छ, घर फर्स्ट प्रायोरिटी।
कस्तो बुझ्ने मान्छे हो यस्तो फ्यामिलीको लागि बुझ्नुपर्छ एकदम।
मेरो अबको प्रायोरिटी हुनेछ फ्यामिली, अब गेम र काम, अनि तपाईँ, त्यसपछि साथीहरू है, साथीहरूलाई राख्नु पऱ्यो नि त।
यस प्लस मी ओके छ त।
साथीहरू छ मेरो टन्नै छ, त्यो साथीहरू राम्रै राम्रो छ, पट्टेला नि, सोझो छ, पटाइदिन्छ तपाईँलाई त।
हस् होइन, तिमी बाहेक हेर्दैन म।
एनिवेज हो साँच्ची हो, ल हेर्नु पनि भएन ल प्लिज। ए होइन होला यस्तो त नगर्नु न, जिस्किन्छ हौ तपाईँलाई।
यत्तिकै जिस्केको ल।
जाम जाम, जानु मन लागेन? अँ जाम न, जाम न, किन हो यस्तो लारक लुरुक भइसक्यो मान्छे, यत्रो कन्फिडेन्ट आएपछि त के के हो? जाम अब ल प्लिज।
यता फर्केन, कस्तो हेर्न मन लागेको तिमीलाई।
कसलाई?
तिमीलाई हेर्न देऊ न अनि ल, मजाले हेर्न पनि दिन्न यार तिमी।
आया।
अझ जाँदैछौ होइन, अनि यसो याद आउँछ नि त राति, आज त निन्द्रा पनि लाग्दैन होला तिमीलाई पनि त्यस्तै हुन्छ। सो
होला।
मिस गर्छौ होला, त्यही भएर एकछिन हेर्न त दिनु परेन।
हेर्नु, मजाले हेर्नु ल मलाई।
लाइट लाग्यो क्या अहिले, यता हेर न, वाउ। जबरजस्ती त गर्नु हुन्न, आफ्नै हो अब, जबरजस्ती त्यस्तो
नगर्नु न, तपाईँ त कस्तो हो र, अनि टङ्किज खाना आउनु जस्तो गर्छ हौ। जाम जाम जाम, के मलाई ढिला भयो, कस्तो नबुझेको र?
होइन, त्यस्तो गर्दैन म। अहिले जानु नि ल, लास्ट लास्ट जाँदैछौ भने माया छैन मलाई, यता होइन।
अहिलेसम्म त बुझ्ने जस्तो, म त फेरि कसम रेड फ्ल्यागमा राखिदिन्छु तपाईँलाई नि। नेक्स्ट डेट जान्छु नि फेरि। ल कता त नटी, जाउँ ए जाउँ छिटो न, जानुपर्छ क्या अब हामी छुट्यौँ क्या, प्लिज है प्लिज।
ओके बस्नु एकछिन।
कस्तो बदतमिज होइन होला यस्तो त मम्मी हो
होइन लास्टमा त अब तिमी गइरहेछ नि, माया लाग्दैन।
होइन, जाऊँ न, आ जाऊँ न।
माया देऊ न, देऊ के माया देऊ न।
नै जबरजस्ती हो,
लास्ट हो, लास्ट हो, लास्ट होइन, जबरजस्ती होइन, तिमी आफ्नो हो।
न्यु खोजेर बस्दो रहेछ।
छैन न्यु किन खोज्ला,
जाऊँ,
मान्दैन।
घर नजानु भने टाइम पनि हेर्नु पर्ने।
घर जाने नि त, एउटा माया दिनु कि जान्छ, माया दिने अनि जाने ल हस्।
अँ नजाने
नजाने भए त ल ठिक छ, नजाने भए यहीँ बस हो।
यो कस्तो मान्छे हो। जाऊँ, आउनु न, जाऊँ क्या प्लिज प्लिज न, गाडी आइसक्यो क्या मेरो,
लास्ट माया चाहियो मलाई। ओके छ त, म छोड्न जान्छु कि अगाडिसम्म, एउटा माया चाहियो मलाई।
प्लिज हग गर्ने होइन ठिक हुन्छ क्या।
हो गरे जस्तो गरेर होइन,
हस् त्यो चुप्पा चाटेको धेरै भयो, जाऊँ न प्लिज न यार, जाऊँ, आउनु न, आउनु न, आउनु न, अँ जाने हो क्या, आउनु।
जाने हो र।
मायाको कुनै अवधि हुँदैन भन्नेले त भन्छन् नि, चोखो माया 5 वर्षमा पनि सक्सेस हुँदैन भनेर। तर म यो कुरालाई डिक्लाइन हान्छु। माया भनेको त एक सेकेन्डमा पनि बस्न सक्छ, जुन मेरो उत्तमसँग बस्यो। अब किन भन्दाखेरि उत्तम सोझो त्यस्तै, इनोसेन्ट त्यस्तै, मैले जे भन्यो त्यही हस् भन्ने त्यस्तै। अब म त गेमर हो, मैले आजलाई मात्रै सोच्ने होइन नि त, मैले त फ्युचरलाई पनि सोच्नुपर्छ। अब भोलिको दिनमा गेम खेल्दै गर्दा उत्तम चिया भन्दाखेरि उसले ल्याएर टक्क टेबलमा राखिदियोस् न, ओ यस्तो बुढा पायो भने पो जिन्दगी आरामसँगले कट्छ त।
मैले लाइफमा नोरिता जस्तो माया गर्ने बुझ्ने केटी पाउँछु भनेर सोचेको पनि थिएन। उसले पनि मलाई धेरै माया गर्छ, मैले पनि उसलाई धेरै माया गर्छु। Let's see भविष्यमा हाम्रो राम्रो भयो भने यही वैशाखमा जन्ते बाख्रा खान पाइन्छ। गाइज आउन नभुल्नु होला, चुले निम्तो छ है।